मङ्सिर आउला ओइ कान्छा फागुनी आउला, तिम्री काली अर्कैले उम्काउला, सिमल फुल्यो ऐसेलु पाक्यो, मायालुलाई सम्झाउँदै।
ए अब तिमीले ओइ काली यही ज्यानलाई हेरे, हुन्छ बिहे तिमीले मन नफेरे। कहाँ होला र सुन जस्तो पितल, के गरेर होला मन।
हे मैले पनि ओइ कान्छा गरे हुँ आशै त, बैस त हो भर हुन्न खासै त, सिमल फुल्यो ऐसेलु पाक्यो, मायालुलाई सम्झाउँदै ज्यान थाक्यो।
हे टाढाबाट ओइ ठुली धाएर आएको, धेरै थियो भेट हुन मन लाको। कहाँ होला र सुन जस्तो पितल, के गरेर होला मन। टाढाबाट ओइ ठुली धाएर आएको, धेरै थियो भेट हुन मन लाको। कहाँ होला र सुन जस्तो पितल, के गरेर होला मन। ए कहाँ होला र सुन जस्तो पितल, के गरेर होला मन।
हे आज मनी ओइ कान्छा खुब खुसी भाछु, नुवाकोटे तन्नेरी भेटा छु, सिमल फुल्यो ऐसेलु पाक्यो, मायालुलाई सम्झाउँदै ज्यान थाक्यो। आज मनी ओइ कान्छा खुब खुसी भाछु, नुवाकोटे तन्नेरी भेटा छु, सिमल फुल्यो ऐसेलु पाक्यो, मायालुलाई सम्झाउँदै ज्यान थाक्यो। सिमल फुल्यो ऐसेलु पाक्यो, मायालुलाई सम्झाउँदै ज्यान थाक्यो।
हे यति साह्रै ओइ ठुली भाकी छु मर्महर, नुवाकोटमा बनाउँछौ कर्म घर। कहाँ होला र सुन जस्तो पितल, के गरेर होला मन। यति धेरै ओइ ठुली बाँकी छु मर्महर, नुवाकोटमा बनाउँछौ कर्म घर। कहाँ होला र सुन जस्तो पितल, के गरेर होला मन। ए कहाँ होला र सुन जस्तो पितल, के गरेर होला मन।
ए जिन्दगीमा ओइ कान्छा के हुन्छ थाहा छैन, मैले तिम्रो मन पेटै पा छैन, सिमल फुल्यो ऐसेलु पाक्यो, मायालुलाई सम्झाउँदै ज्यान थाक्यो। जिन्दगीमा ओइ कान्छा के हुन्छ थाहा छैन, मैले तिम्रो मन पेटै पा छैन, सिमल फुल्यो ऐसेलु पाक्यो, मायालुलाई सम्झाउँदै ज्यान थाक्यो। है सिमल फुल्यो ऐसेलु पाक्यो, मायालुलाई सम्झाउँदै ज्यान थाक्यो।
ए भर्खर आज ओइ ठुली भएको छ भेट, बिस्तार बिस्तार पाउने छौ मन पेट। कहाँ होला र सुन जस्तो पितल, के गरेर होला मन।
भर्खर आज ओइ ठुली भएको छ भेट, बिस्तार बिस्तार पाउनेछौ भेट। कहाँ होला र सुन जस्तो पित्तल, के गरेर होला मन शीतल। ए कहाँ होला र सुन जस्तो पित्तल, के गरेर होला मन।
हे लाउँथे माया ओइ कान्छा समय कुरे त, ठ्याक्कै मै झैँ रहेछ बाइलु रे त। सिमल फुल्यो सेलु पाक्यो, मायालुलाई सम्झाउँदै ज्यान थाक्यो। लाउँथे माया ओइ कान्छा समय कुरे त, ठ्याक्कै मै झैँ रहेछ बाइलु रे त। सिमल फुल्यो सेलु पाक्यो, मायालुलाई सम्झाउँदै ज्यान थाक्यो। सिमल फुल्यो सेलु पाक्यो, मायालुलाई सम्झाउँदै ज्यान थाक्यो।
हे एक्लै एक्लै ओइ ठुली मन किन रुवाउने, सँगै हिँड्दा चटक्कै सुहाउने। कहाँ होला र सुन जस्तो पित्तल, के गरेर होला मन शीतल। एक्लै एक्लै ओइ ठुली किन रुवाउने, सँगै हिँड्दा चिटिक्कै सुहाउने। कहाँ होला र सुन जस्तो पित्तल, के गरेर होला मन शीतल। ए कहाँ होला र सुन जस्तो पित्तल, के गरेर होला मन शीतल।
हे बस्दै रहेछ ओइ कान्छा जुङ्गाको रेखिनी, यति मध्ये नम्बर वान देखिनी। सिमल फुल्यो सेलु पाक्यो, मायालुलाई सम्झाउँदै ज्यान थाक्यो। बस्दै रहेछ ओइ कान्छा जुङ्गाको रेखिनी, यति मध्ये नम्बर वान देखिनी। सिमल फुल्यो सेलु पाक्यो, मायालुलाई सम्झाउँदै ज्यान थाक्यो। सिमल फुल्यो सेलु पाक्यो, मायालुलाई सम्झाउँदै ज्यान थाक्यो।
ए आज साथमै ओइ कान्छी भएको छु खडा, तिमी पनि छौ काली तगडा। कहाँ होला र सुन जस्तो पित्तल, के गरेर होला मन शीतल। सँगै साथमा ओइ ठुली भएको छु खडा, तिमी पनि देखिन्छौ तगडा। कहाँ होला र सुन जस्तो पित्तल, के गरेर होला मन शीतल। ए कहाँ होला र सुन जस्तो पित्तल, के गरेर होला मन शीतल।
हे तिमलाई हेर्दै ओइ कान्छा मस्क्या छु मसक्क, काली भन्यौ मन भयो चसक्क। सिमल फुल्यो सेलु पाक्यो, मायालुलाई सम्झाउँदै ज्यान थाक्यो। तिमलाई हेर्दै ओइ कान्छा मस्क्या छु मसक्क, काली भन्यौ मन भयो चसक्क। सिमल फुल्यो सेलु पाक्यो, मायालुलाई सम्झाउँदै ज्यान थाक्यो। सिमल फुल्यो सेलु पाक्यो, मायालुलाई सम्झाउँदै ज्यान थाक्यो।
हे यो साल काली ओइ ठुली लाइरहेछ पिर, दिन हुन्न उम्किन मक्सिर। कहाँ होला र सुन जस्तो पित्तल, के गरेर होला मन शीतल। यो साल मलाई ओइ काली लाइरहेछ पिर, दिन हुन्न उम्किन मक्सिर। कहाँ होला र सुन जस्तो पित्तल, के गरेर होला मन शीतल। ए कहाँ होला र सुन जस्तो पित्तल, के गरेर होला मन शीतल।
हे मेरो नजर ओइ कान्छा तिमीमै
अझै जोबन ओइ कान्छी मारिदेऊ बैना, अब बाँकी छ काली 4 महिना। मङ्सिर आउनु जस्तो पित्तल के गरेर होला मन। आजै जोबन ओइ काली मारिदेऊ बैना, मङ्सिर आउन बाँकी छ 4 महिना। कहाँ होला र सुन जस्तो पित्तल के गरेर होला मन। कहाँ होला र सुन जस्तो पित्तल के गरेर होला मन।
हे मङ्सिर आउला ओइ कान्छा फागुनी आउला, तिम्रै काले अर्कैले उम्काउला। सिमल फुल्यो ऐसेलु पाक्यो, मायालुलाई सम्झाउँदै ज्यान थाक्यो। मङ्सिर आउला ओइ कान्छा फागुनी आउला, तिम्रै काले अर्कैले उम्काउला। सिमल फुल्यो ऐसेलु पाक्यो, मायालुलाई सम्झाउँदै ज्यान थाक्यो। सिमल फुल्यो ऐसेलु पाक्यो, मायालुलाई सम्झाउँदै ज्यान थाक्यो।
ए अब तिमीले ओइ काली यही ज्यानलाई हेरे, हुन्छ बिहे तिमीले मन नफेरे। कहाँ होला र सुन जस्तो पित्तल के गरेर होला मन। अब तिमीले काली यही ज्यानलाई हेरे, हुन्छ बिहे तिमीले मन नफेरे। कहाँ होला र सुन जस्तो पित्तल के गरेर होला मन। कहाँ होला र सुन जस्तो पित्तल के गरेर होला मन।
हे मैले पनि ओइ कान्छा गरे हुँ आशै त, बैस त हो भर हुन्न खासै त। सिमल फुल्यो ऐसेलु पाक्यो, मायालुलाई सम्झाउँदै ज्यान थाक्यो। मैले पनि ओइ कान्छा गरे हुँ आशै त, पैसा त हो भर हुन्न खासै त। सिमल फुल्यो ऐसेलु पाक्यो, मायालुलाई सम्झाउँदै ज्यान थाक्यो। सिमल फुल्यो ऐसेलु पाक्यो, मायालुलाई सम्झाउँदै ज्यान थाक्यो।
हे मेरी माया ओइ काली पर्छ लौ सङ्लिन, आगो छेउमा नजाऊ है पग्लिन। कहाँ होला र सुन जस्तो पित्तल के गरेर होला मन। मेरी माया ओइ काली पर्छ लौ सङ्लिन, आगो छेउमा नजाऊ है पग्लिन। कहाँ होला र सुन जस्तो पित्तल के गरेर होला मन। कहाँ होला र सुन जस्तो पित्तल के गरेर होला।
हे मलाई पनि ओइ कान्छा मन लाउला जोसिन, आगो आफै आएसे झोसिन। सिमल फुल्यो ऐसेलु पाक्यो, मायालुलाई सम्झाउँदै ज्यान थाक्यो। मलाई पनि ओइ कान्छा मन लाउला जोसिन, आगो आफै आएसे झोसिन। सिमल फुल्यो ऐसेलु पाक्यो, मायालुलाई सम्झाउँदै ज्यान थाक्यो। सिमल फुल्यो ऐसेलु पाक्यो, मायालुलाई सम्झाउँदै ज्यान थाक्यो।
हे आटौँ आटौँ ओइ ठुली हे अब यही साउन, पछि पछि छोडिगो भर लाउन। कहाँ होला र सुन जस्तो पित्तल के गरेर होला मन। आटौँ अब यही ठुली अब यही साउन, पछि पछि छोडिगो भर लाउन। कहाँ होला र सुन जस्तो पित्तल के गरेर होला मन। कहाँ होला र सुन जस्तो पित्तल के गरेर होला मन।
आजै लान्छु ओइ कान्छा नभन्ने के हो र, ल्याएका रहेछौ जेठाजु देहो र। सिमल फुल्यो ऐसेलु पाक्यो, मायालुलाई सम्झाउँदै ज्यान थाक्यो। आजै लान्छु ओइ कान्छा नभन्ने के हो र, ल्याएका रहेछौ जेठाजु।
खुसी भाछु ओइ ठुली हे बे हुन्छ साउन, ए लिएर कोनी काम कुरो टुङ्गाउन। कहाँ होला र जस्तो पितल, के गरेर होला मन शीतल। खुसी लाग्छु ओइ ठुली बे हुन्छ साउन, लिएर कोनी काम कुरो टुङ्गाउन। कहाँ होला र जस्तो पितल, के गरेर होला मन शीतल। ए कहाँ होला र जस्तो पितल, के गरेर होला मन शीतल।
हे यही साउनमा ओइ कान्छा मन लायो परीमा, एउटै छाता ओढौँला झरीमा। सिमल फुल्यो ऐसेलु पाक्यो, मायालुलाई सम्झाउँदै ज्यान थाक्यो। यही साउनमा ओइ कान्छा मन लायो परीमा, एउटै छाता ओढौँला झरीमा। सिमल फुल्यो ऐसेलु पाक्यो, मायालुलाई सम्झाउँदै ज्यान थाक्यो। मायालुलाई सम्झाउँदै ज्यान थाक्यो। सिमल फुल्यो ऐसेलु पाक्यो, मायालुलाई सम्झाउँदै ज्यान थाक्यो।
ए धेरै छैन ओइ ठुली हे म तिम्रो हुन नि, दिने छैन रुझ्न नि रुन नि। कहाँ होला र जस्तो पितल, के गरेर होला मन शीतल। धेरै छैन ओइ काली म तिम्रो हुन नि, दिने छैन रुझ्न नि रुन नि। कहाँ होला र जस्तो पितल, के गरेर होला मन शीतल। ए कहाँ होला र जस्तो पितल, के गरेर होला मन।
हे न म रुच्छु ओइ कान्छा, न तिमी रुज्ने छौ, मेरो काले के साह्रो बुझ्ने छौ। सिमल फुल्यो ऐसेलु पाक्यो, मायालुलाई सम्झाउँदै ज्यान थाक्यो। न म रुच्छु ओइ काले, न तिमी रुज्ने छौ, मेरो काले के साह्रो बुझ्ने छौ। सिमल फुल्यो ऐसेलु पाक्यो, मायालुलाई सम्झाउँदै ज्यान थाक्यो। सिमल फुल्यो ऐसेलु पाक्यो, मायालुलाई सम्झाउँदै ज्यान थाक्यो।
ए अब तिमीलाई ओइ काली बस्ने छु सियारी, बेला यस्तो के गरौँ पियारी। कहाँ होला र जस्तो पितल, के गरेर होला मन। अब तिमीलाई ओइ काली बस्ने छु सियारी, बेला यस्तो के गरौँ पियारी। कहाँ होला र जस्तो पितल, के गरेर होला मन। ए कहाँ होला र जस्तो पितल, के गरेर होला मन।
हे न त जुरो ओइ कान्छा, न मेरो सिँगायो, बैंसाले नि रिङ्गाउनु रिङ्गायो। सिमल फुल्यो ऐसेलु पाक्यो, मायालुलाई सम्झाउँदै ज्यान थाक्यो। न त जुरो ओइ कान्छा, न मेरो सिँगायो, बैंसाले नि रिङ्गाउनु रिङ्गायो। सिमल फुल्यो ऐसेलु पाक्यो, मायालुलाई सम्झाउँदै ज्यान थाक्यो। सिमल फुल्यो ऐसेलु पाक्यो, मायालुलाई सम्झाउँदै ज्यान थाक्यो।
हे मलाई पनि ओइ ठुली भइरहेछ गाह्रो, तिमी मात्रै माते कि के साह्रो। कहाँ होला र जस्तो पितल, के गरेर होला मन। मलाई पनि ओइ ठुली भइरहेछ गाह्रो, तिमी मात्रै माते कि के साह्रो। कहाँ होला र जस्तो पितल, के गरेर होला मन शीतल। ए कहाँ होला र जस्तो पितल, के गरेर होला मन।
हे बैंसले नि ओइ कान्छा कति दोष दिए हो, यो कुराको समाधान बिहे हो। सिमल फुल्यो ऐसेलु पाक्यो, मायालुलाई सम्झाउँदै ज्यान थाक्यो। जवानीले ओइ कान्छा कति दोष दिए हो, यो कुराको समाधान बिहे हो।
त्यति हो।
सिमल फुल्यो
नुवाकोटका मनिष सिलवाललाई साथ दिनुभएको थियो दीपक भेटवालले र कल्पना दाहालसँग यसरी भिड्नुभयो कि कस्तो लाग्यो बाबु?
एकदम रमाइलो लाग्यो। अब इन्द्रेणीमा पहिलेदेखि आउने रहर थियो, अब आउन पाइएन, यस्तै समस्या पर्यो।
रमाइलो लाग्यो नि।
आज बल्ल आउने सायद पर्यो, दिदीले गर्दाखेरि आउन पाइयो, यही खुसी लागेको छ। यति नै भन्न चाहन्छु।
ए घर गाउँमा नि गाउनुहुन्थ्यो?
गाउँमा जात्रा मात्रा यता सबैमा गाइन्थ्यो।
यो कसलाई सुनाउन चाहनु भएको थियो?
म त अब यो गीत त सरोज लामिछानेलाई नै अब
ए सरोज लामिछानेको मनपर्ने होइन?
हजुर मनपर्ने, एकदम मनपर्ने।
धेरै धन्यवाद छ भाइले असाध्यै मिठो गीत गाउनुभयो, बहिनीलाई पनि धन्यवाद छ। I'm Nepal, global I bank, Chandragiri hills, Boston Lok Susheli Sambuh, Indrani Foodland नयाँ बानेश्वर अनि ग्रिन सिटी, इन्द्रेणी फुडल्यान्ड नयाँ बानेश्वरलाई धेरै धेरै धन्यवाद दिँदै रिफ्रेस वाटरको राजु थापा दाईलाई पनि सम्झिँदै आजको कार्यक्रम कस्तो लाग्यो? नयाँ प्रतिभालाई हामीले ठ्याक्कै ठाउँ दिइहालेको अवस्थामा धेरै धेरै धन्यवाद। सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला।
नमस्कार, एबिसी न्युजद्वारा प्रसारित इन्द्रेणी.com युट्युब च्यानल अनि त्यसै गरी इन्द्रेणी समाज र इन्द्रेणी वेबसाइट मार्फत संसारभर रहेर कार्यक्रम हेर्दै हुनुहुन्छ भने आज पनि हामी एकदमै इन्द्रेणीमा फोन गरेर नाम टिपाउनु भएको यो लकडाउनको समयमा अझ विशेष त उपचार खर्च पनि भएन भनेर विभिन्न पीडितहरूले नाम टिपाउनु भएको थियो र उहाँहरूलाई आज लकडाउनको समयमा नाम टिपाउनु भएकोहरूको लागि मात्रै र अलि पहिले पहिले 2-3 वर्ष भएकाहरू पनि कोही कोही आउनु भएको छ, उहाँहरूको लागि आज हामी राहत लिएर यो बबरमहल स्थित रातो भाले अगाडि छौँ। नमस्कार आमा, हजुरको नाम?
नमस्कार छोरी, बिना रोका हो,
हजुरको समस्या चाहिँ खास के?
फोक्सोको क्यान्सर हो, आफैलाई हो।
हजुर आफैलाई हो? र अहिले कहाँदेखि आउनु भएको?
म रानीबारीबाट।
अनि अहिले अवस्था हजुरको कस्तो छ त?
खाना चाहिँ मैले आयुर्वेदिक औषधि खाइरहेको छु, अरू राम्रो औषधि मैले खान सकेको छैन। त्यही भएर म अलि साह्रो हिँड्न नि सक्दिनँ, फोक्सोको कारणले गर्दा हिँड्न नि म त्यति सक्दिनँ, बोल्न पनि मलाई धेरै हुँदैन, सास फुलेर आउँछ।
औषधि उपचारै गर्न पाएन भनेर नाम टिपाउनु भएको रहेछ र हजुरको अवस्था अनुसार यो 5000 लगेर उपचार खर्च गर्नु होला है त आमा।
मेरो धन्यवाद छ तपाईँलाई।
साह्रै भएको रहेछ र 2000 थपिदिएका छौँ, यो लगेर राम्रोसँग उपचार गर्नु है त। नमस्कार दिदी, हजुरको नाम?
नमस्ते, अम्बिका बम।
हजुरको चाहिँ समस्या के भयो?
समस्या दुईटा नानी अपाङ्ग छ, सुस्त मनिष चाहिँ पढ्न सक्दैन, अनि मलाई एकदम गाह्रो छ, घरमा पनि गाह्रो छ। नाम केही गर्दैन, दुईटा नानी छ, यिनीहरू सम्हाल्दै गाह्रो छ, के गर्नु ले गर्दा गाउँमा बस्न खान सकिएन, काम गर्न दिएन, यिनीहरूले सकिँदैन, यिनीहरू हेर्दा ठिकै।
हजुर चाहिँ के गर्नुहुन्छ त? हजुरको
अनि
5000 दिएका छौँ, विभिन्न ठाउँबाट पठाउनु भएको यो सहयोग हो, यो लगेर नानीहरूलाई राम्रोसँग हेरचाह गर्नुहोला, आफ्नो पनि ख्याल गर्नुहोला है त।
धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
नमस्कार बुवा, हजुरको नाम?
मेरो नाम नारायण गिरी,
नारायण गिरी। कहाँदेखि आउनुभयो?
म स्वयम्भूबाट
स्वयम्भूबाट। हजुरलाई चाहिँ के भएको?
खटिरा आएर एकदम बस्न नि सक्दिनँ कि लडी नै हाल्नुपर्छ, न उभिएर एकछिन कुरै पनि सक्दैन, यसरी हिँड्नुपर्छ।
घरमा को को हुनुहुन्छ त?
मेरो परिवार छ, मेरो परिवार।
कोसँग आउनुभयो त? छोरीसँग। हजुरले उहाँलाई लिएर आउनुभएको?
हजुर, मेरो श्रीमान हो। अब शरीरमा घाउ आएर 3 महिना 4 महिनासम्म थला परेर उठ्न नसकेर मैले 50-60 हजार ऋण गरेर बल्ल बल्ल अहिले यतिको हिँड्नु सक्ने भएको।
अनि हजुरको छोराछोरी हुनुहुन्न?
छोरी एउटा छ, बिहा गरेर दिइसकेको।
हजुरको श्रीमानको यो अवस्था देखेर हामीले 5000 सहयोग गरेका छौँ, यो लगेर उहाँलाई उपचार गर्नुहोला र राम्रोसँग हेरचाह गर्नुहोला है त बुवाको।
छोराछोरी भाइ बहिनीहरूलाई धन्यवाद दिन चाहन्छु।
नमस्कार दिदी, हजुरको नाम?
नमस्कार, मेरो गीता छेत्री, म गङ्गागुभन्दा अलि भित्र।
कहाँदेखि आउनुभएको? हजुरको समस्या चाहिँ के?
मेरो समस्या मेरो श्रीमानको लिभर गएर उहाँ हिँड्न चल्न सक्नुहुन्न, ल्याउँ भनेको फेरि उहाँ दिशा गइरहनुहुन्छ, फेरि टोयलेट पनि छैन भनेर ल्याउन सकिनँ।
ए हजुरको श्रीमानको लागि हो।
अनि त्यही कारणले मेरो पनि अब पहिला यसो अलिअलि चियासिया बेच्थेँ, यताउता गर्थेँ, अहिले छैन लकडाउनले गर्दा। अहिले खुल्यो, खुल्न चाहिँ खुल्यो भने अलिक खान मान्दैनन् है, अनि त्यही कारणले गर्दाखेरिमा घरमा खानेहरूको नि गाह्रै छ।
यो 5000 चाहिँ लिएका छौँ, यो चाहिँ लगेर हजुरको श्रीमानलाई राम्रोसँग उपचार गर्नुहोला, आफ्नो पनि ख्याल राख्नुहोला है त।
हजुर हुन्छ, औषधि पनि खानुपर्छ, हिजोदेखि खाएको पनि छैन। तलको बहिनीले अलिकति 1-1.5 किलो चामल दिएको थियो, त्यस्तै गरेर खाएर बसेको।
हजुरको एकदमै धेरै समस्या छ भनेर हामीले यो 3000 थपिदिएका छौँ। नमस्कार दिदी।
धन्यवाद, इन्डियन प्रोग्राममा मलाई सहयोग गर्ने सबै टिमहरूलाई धेरै धन्यवाद।
नमस्कार दिदी, हजुरको नाम?
नमस्कार, मेरो भगवती गौतम, काभ्रे बनेपाबाट।
कहाँदेखि आउनुभयो? हजुरको समस्या चाहिँ
मेरो समस्या हात खुट्टा नचल्ने, हिँड्न गाह्रो हुने, घुँडाहरू दुख्ने, यो कम्मरदेखि तलतिर चल्दैन।
कम्मरदेखि तलतिर चल्दैन है? अहिले त लट्ठी टेकेर बिस्तारै त हिँड्नु।
अलि बिस्तारै बिस्तारै हिँड्छु। त्यो थेरापी गरेर औषधि चाहिँ खाएको छैन, थेरापी गरेर त्यो यो लकडाउनले गर्दाखेरि झन् हिँड्नै नसक्ने, बल्ल बल्ल आएको।
ए हजुरलाई यहाँ कसले लिएर आउनुभयो त?
चिनिया भाइ हुनुहुन्थ्यो, अनि ऊ भाइले लिएर आउनुभएको।
ए, हजुरको अरू कोही हुनुहुन्न घरमा?
कोही छैन, बुवा नि हुन्न, दाजुभाइ नि कोही पनि छैन, मम्मी पनि अपाङ्ग, म नि अपाङ्ग, औषधि खान नि पैसा छैन।
ल ल, अब हामीले यहाँ 5000 छुट्याएका छौँ हजुरको लागि, यो लगेर उपचार गर्नु होला है त दिदी।
म जस्ता कैयौँ अशक्तहरूलाई सहयोग गरेर नयाँ जीवन दिनुभएको धेरै धेरै धन्यवाद।
हजुरको नाम?
हिरालाल साहु, रङ्गेली डनिया।
हजुरको घर कहाँ हो? हजुरको चाहिँ मृगौला फेल हो?
हजुर हजुर, दसैँ बेलादेखि छ।
कति भयो मृगौला फेल? दसैँदेखि।
हजुर, यो भइरहेको यो सुइया हालिदियो, यो रक्का जमिहाल्यो, त्यो पछाडि अपरेसन गर्नै पऱ्यो, अब यहाँ पाल पार्नै पऱ्यो।
अहिले डायलिसिस गरिरहनु भएको छ? यहाँबाट भएन अनि घाँटीबाट गर्दै हुनुहुन्छ।
हजुर हजुर,
हजुर कोसँग आउनुभयो त यहाँ?
बुढी छ। हजुर हजुर,
बुढी लिएर आउनु भएको छ। ए, अहिले चाहिँ कुन हस्पिटलमा उपचार गर्दै हुनुहुन्छ त?
त्यो ब्लु क्रसमा त्यो सरकारीमा डाक्टरै भेटेन,
सरकारीमा भेट्नु भएन अनि प्राइभेटमा गर्दै हुनुहुन्छ।
भेटेन। हजुर,
अनि सरकारीमा भन्दा त प्राइभेटमा महँगो खर्च लाग्छ भन्छन्।
अब के गर्ने, भेटेन, यो फुट्ने बेला भइसक्यो। यो लकडाउन जहिलेदेखि भयो तहिलेदेखि सुरु थियो।
10,000 सहयोग गरेका छौँ, यो 10,000 लगाएर आफ्नो उपचार गर्नुहोला।
धेरै धन्यवाद हजुर।
नमस्कार दिदी, हजुरको नाम?
नमस्ते, मेरो नाम बेनुका अर्याल, श्रीराम अर्याल मेरो भाइ हो।
बिरामीको नाम? हजुरको भाइ हो?
हजुर, Bike accident,
के भएको उहाँलाई चाहिँ? bike accident भएर के भएको त्यसरी?
टाउकोमा चाहिँ ब्लड जमेको उसको, अनि अपरेसन गऱ्यौँ। त्यति बेला प्यारालाइसिस थिएन होइन, पछि हुँदै गएपछि हातखुट्टाहरू प्यारालाइसिस भयो। अनि उसलाई हस्पिटलमा चाहिँ अनि अपरेसन गर्दाखेरि खासै त्यस्तो राम्रो इम्प्रुभ त भएन, अनि पछि चाहिँ थेरापीले कभर गर्छ भनेर थेरापीमा पठाइदिनु भयो। अहिले हामीले 4-5 महिनादेखि उसलाई थेरापीमा राखिरहेका छौँ। अनि थेरापीमा
कस्तो छ त अवस्था? थेरापी गरेर अलि निको होला जस्तो छ त?
डक्टरले चाहिँ अब गर्नुपर्ने ट्रिटमेन्टहरू सक्यो, अब उहाँलाई चाहिँ जति पनि कभर गर्छ थेरापीले गर्छ, तर लामो समयसम्म थेरापी अझै गर्नुपर्छ भन्नुभएको छ होइन। अनि अहिले पनि हामीले त्यहाँ दिनको 1500-1600 तिर्छौँ, हाम्रो एक्स्ट्रा 1000 रुपियाँ सकिन्छ, अनि गर्दाखेरि 2500 जति सकिन्छ। अनि हामीसँग अहिले पैसा एकदम छँदै छैन, एकदम गाह्रो भएको छ मेडिसिनहरू गर्न भने।
हजुरको घर चाहिँ
मेरो घर धादिङ।
धादिङ हो? ए, अहिले चाहिँ हजुरले नै हेर्नु भएको छ भाइलाई?
मैले सकेसम्म गरिराखेको छु। अब चाहिँ फलोअपमा लानेदेखि लिएर त्यो उपचारहरू गर्नको लागि पैसै नभएर एकदम गाह्रो हुने अवस्था छ, मेडिसिनहरू चलाउन, सबै कुराहरू गर्नलाई।
कति पनि बोल्न सक्नुहुन्न बिरामी?
बोल्न सक्दैन।
घर परिवार सबै उसैले नै सम्हालेको थियो, सबै कुराहरू उसले नै गरेको हो, अनि केही पनि गर्न सक्ने।
अहिले उहाँले नै घर परिवार सम्हाल्नु भएको थियो, उहाँ नै एक्सिडेन्ट भएपछि अहिले हजुरको भाइको यो अवस्था देखेर हामीले 8000 दिँदैछौँ, यो लगेर भाइको उपचार गर्दै गर्नु होला।
जति पनि इन्द्रेणी कार्यक्रमहरू हेर्नुहुन्छ, तपाईँहरूको माया, तपाईँहरूको सहयोगले गर्दाखेरि धेरै बिरामीहरूले चाहिँ उपचार पाएको छ होइन। धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्कार दिदी, हजुरको नाम?
नमस्कार, मेरो नाम पुतलीमाया तामाङ,
हजुर कहाँदेखि आउनुभएको?
जोरपाटी बौद्धदेखि।
हजुरको समस्या चाहिँ?
मृगौला फेल भएर हजुर डायलिसिस हप्ताको दुईचोटि।
हजुरको मृगौला फेल भएको कति भयो यो मृगौला फेल भएको?
थाहा भएको त धेरै भयो, 2.5 वर्ष 3 वर्षै लगभग भयो।
हजुर को को हुनुहुन्छ घरमा?
बच्चा दुईवटा।
ल दिदी, आज तपाईँले चाहिँ यो 10,000 सहयोग गरेका छौँ, यो सहयोग लगेर डायलिसिस गर्दै गर्नुहोला। नमस्कार आमा, हजुरको नाम?
नमस्कार, म मिना परियार, म डल्लुदेखि आएको।
मिना परियार। कहाँदेखि आउनुभएको? डल्लुदेखि। हजुरको समस्या चाहिँ?
हजुर, पाठेघरमा घाउ छ, भयो 10-12 वर्षभन्दा धेरै भइसक्यो चेक गर्नु।
हजुरको घरमा को को हुनुहुन्छ त?
3टा छोराछोरी छन्, श्रीमान गाउँतिर गएर छ, औषधि गर्ने छैन, फेरि आऊ भनिरहेछ, पैसा छैन, कसरी मैले गर्ने।
श्रीमान? ऊ चाहिँ हजुरको छोरा?
छोरा हजुर, मलाई एकदम दुःख छ, के गरेर खाने, कसरी गर्ने।
हजुरको समस्या देखेर हामीले यो 5000 सहयोग गरेको छौँ, यो लगे अलिअलि उपचार गर्दै गर्नुहोला। नमस्कार भाइ, हजुरको नाम?
नमस्ते, मेरो नाम रामसुन्दर रम्तेल।
कहाँदेखि आउनुभएको?
म चाहिँ काभ्रे जिल्ला पनौती नगरपालिकाबाट आएको।
यो के भएको हजुरको यस्तो?
यो क्यान्सर भएको, बोन क्यान्सर,
कति भयो यस्तो?
10 महिना जति भयो।
निकै ठुलो भइसक्यो रहेछ त, उपचार गर्नु भएन?
लकडाउन अगाडिसम्म त गाउँघरतिर अलिअलि सहयोग उठाएर 2 किमो चाहिँ चलाएँ मैले। त्यसपछि चाहिँ अहिले चाहिँ नसक्ने अवस्था भएर
अनि यो चाहिँ अब के गर्नुपर्छ र? यत्रो धेरै नै यस्तो भइसक्यो रहेछ त।
ट्रिटमेन्ट गर्नु हुन्छ तर पैसा चाहिँ 10-12 लाख लाग्छ भन्नुभएको थियो।
10-12 लाख लाग्छ अरे हस्पिटलमा? कुन हस्पिटलमा?
यही राष्ट्रिय ट्रमा सेन्टरमा।
ट्रमा सेन्टरमा।
हजुर
अहिले उपचार त गराइरहनु भएको छ अलिअलि?
अहिले गर्न सकेको छैन, पैसा नभएर के भन्नु, घरको अवस्था कमजोर छ, पेन किलर खाने सुद्धा पैसा छैन।
मेरो सारा रम्तेल।
के भयो यस्तो भएको?
तिहारदेखि यस्तो भएको एक वर्ष समथिङ हुन लाग्यो।
अनि के भन्नुहुन्छ त अनि तपाईँको बुढालाई यस्तो समस्या रहेछ, देश विदेशका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? नरुने।
बहिनी नरुनुहोस्। कति खर्च लाग्छ अरे हजुरको श्रीमानलाई उपचार गर्नलाई?
12-13 लाख लाग्छ होला।
12-13 लाख लाग्छ। अनि घरको आर्थिक अवस्था चाहिँ कस्तो छ हजुर?
घरको आर्थिक अवस्था एकदमै कमजोर छ, खानालाई पनि धौधौ छ।
हजुरहरूको गाउँ चाहिँ कहाँ हो?
पनौती।
के भन्नुहुन्छ देश विदेशका दर्शकहरूलाई?
सबैजनाले सहयोग गरिदिनु, मेरो बुढालाई बचाइदिनु। हाम्रो घरमा गर्ने कोही छैन, मेरो बुढा मात्र हो। बुढालाई 6 जनाको
कतिजनाको परिवार हुनुहुन्छ? छोराछोरी यति हो?
यति हो।
छोरी कि छोरा?
छोरी
छोरी पनि सानै रहेछ, श्रीमान पनि यस्तो भइहाल्नु भयो।
नानी 1 महिनाको थियो।
दर्शकबिनहरू हेर्नुहोला, यस्तो अवस्था, सानो बच्चा छ, भर्खरकै हुनुहुन्छ उहाँ पनि, उहाँकै भरमा सबै घर परिवारहरू धान्नु भएको रहेछ। एक दुईचोटि त उपचार गरिसक्नु भयो अरे पैसाहरू सङ्कलन गरेर, तर अहिले पैसा नभएर उपचार गर्न नपाउँदा उहाँको अवस्था यस्तो भएको रहेछ। यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने सम्पूर्णले एक एक रुपियाँ भए पनि सहयोग गरिदिनु होला भनेर हामी एकदमै आग्रह गर्न चाहन्छौँ। हामी 10,000 लिएर आएका छौँ, यो लगेर उपचार गर्दै गर्नुहोला।
घरमा म एक्लै हो, बाबाआमा पनि बुढा हुनुहुन्छ, अर्काको किसानी गरेर खानु मात्रै हो। अब अहिले त्यो पनि छैन काम, पेन किलर खाने सुद्धा पैसा हुँदैन।
नमस्कार दिदी, हजुरको नाम?
नमस्कार, लक्ष्मी देवी राई, नरदेवीमा बस्छु।
कहाँदेखि आउनुभयो? हजुरको सानो बच्चा रहेछ, रासनको लागि समस्या रहेछ, त्यही भएर यो 4000 सहयोग गरेका छौँ। यो लगेर रासन पानी किनेर छोराको आफ्नो राम्रोसँग ख्याल गर्नु है त। नमस्कार बहिनी, हजुर त पहिले पनि आएर सहयोग लैसक्नु भएको रहेछ है।
नमस्ते। हजुर।
हामीले यो 2000 त्यहाँ बाटो खर्ची उपचार गर्दै हुनुहुन्छ होला, राम्रोसँग उपचार गर्नुहोस् है त।
हस्।
नमस्कार दाजु, हजुरको नाम?
नमस्कार, मेरो नाम चाहिँ बलराम खड्का। मेरो छोरो चाहिँ नि अब डायलिसिस भयो, अनिखेरि आउन सकेन, अनि त्यही भएर बिएमपीमा डायलिसिस चलिरहेछ।
कुन हस्पिटलमा राख्नु भएको छ?
मेरो घर चाहिँ निजगढ हो। निजगढबाट आउने यहाँ बस्ने माघदेखि 6 महिना भइसक्यो यहाँ डायलिसिस चलिरहेछ। लकडाउनले गर्दाखेरि 3 महिना दबाई खाएर मिलाउनुपर्छ भन्यो डाक्टरले। अनि मिलाइसकेपछि अनि ट्रान्सप्लान्ट गर्नको लागि कमसेकम तपाईँको 25 लाख रुपियाँ लाग्छ भन्यो। त्यत्रो पैसा चाहिँ हामीसित नभएको हुनाले गाउँबाट पनि केही सहयोग पाइयो, अब यतातिरबाट अलिअलि सहयोग पाइयो भने केही गर्न सकिएला भन्ने विचारले
बिरामी चाहिँ किन ल्याउनु भएन?
आउन सकेन। बिरामी ज्वरो आएको छ, डायलिसिस भएको आज 2 बजे मात्रै, अनिखेरि त्यही भएर धेरै गाह्रो हुन्छ डायलिसिस हुँदाखेरि। कागजहरू यो जम्मै हेर्नु।
6000 लगाएर छोराको डायलाइसिसहरू गर्दै गर्नु होला है त। ल नमस्कार।
इन्द्रेणीलाई धेरै धेरै धन्यवाद।
नमस्कार बुवा, हजुरको नाम?
कृष्ण घिसिङ।
हजुरले आँखा देख्नु हुँदैन है?
देख्दैन म्याम, दादुरा आएर दुइटै आँखा पग्लेको रहेछ।
जन्मजातै दादुरा रोगले गर्दा हजुरको यो दुइटै आँखा गुम्यो है।
हजुर, 18 साल असारमै।
हालचाल समस्या चाहिँ के?
मेरो त खेतीपाती केही छैन, सबै सौतेनी आमाले जालझेल गरी खायो। म त बनेपामा त्यही फुटपाथ बाटोमा बसेर यसो रुसहरू जुत्ताहरू राखेको ठाउँमा यो भाइसँग बसेर व्यवहार गरेको छ। काल पर्खिनु पर्यो।
घरमा को को हुनुहुन्छ? एक्लै हो अहिले?
घरमा छैन अहिले, म बनेपामा बसेको छु। घर उहाँ सौतेनी आमाले जाल गरेर खाइदिए।
घर चाहिँ कहाँ हो हजुर?
कोसीपारी चौरी गाउँपालिका पर्यो, काभ्रे जिल्ला नै हो।
आज हजुरको लागि यो 5000 सहयोग गरेका छौँ।
धन्यवाद।
नमस्कार दिदी,
नमस्ते बहिनी। अनि मेरो सोमला सुनुवार।
हजुरको नाम के हो? कहाँदेखि आउनुभएको?
म अहिले चाहिँ महाराजगञ्जबाट आएको।
घर चाहिँ हजुरको?
महाराजगञ्जमा घर थाँतलसी उता रामेछाप हो।
हजुरको समस्या चाहिँ
भूकम्पले पीडित भएको कारणले हस्पिटलमा यो स्टिल निकाल्नुलाई खर्च नभएको कारण बसिरहेको छु।
अहिले चाहिँ हजुरलाई खानाकै अभाव छ है, खाना उपचार।
हजुर हजुर।
अनि घरमा को को हुनुहुन्छ?
घरमा अहिले एक्लै छु।
अनि हजुरको छोराछोरी श्रीमान हुनु?
हजुर, भए पनि सहयोग गर्नुहुन्न, एक्लै।
हजुर एक्लै हुनुहुन्छ?
हजुर, स्टिल निकालेर फेरि हालेको छ। अनि यो चाहिँ भाँचेको के भूकम्पले, अनि कारणले अहिले चाहिँ किनभने पीडित छौँ, किनभने अहिले कहाँ जाने के गर्ने अहिले त्यस्तो भइरहेछ होइन।
ए ल ल दिदी नरुनुहोस् हजुरलाई।
कति लाग्छ भने 18-19 हजार लाग्छ अरे, अहिले कसले दिने होइन।
नमस्कार दिदी, नाम?
नमस्कार, मेरो नाम जुनी छेत्री, म त किर्तिपुरदेखि।
कहाँदेखि आउनुभएको?
हजुर,
हजुरको समस्या चाहिँ के हो?
कमाउने मान्छे कोही पनि छैन, अनि त्यही भएर आएको म।
कमाउने मान्छे कोही पनि छैन, हजुर एक्लै हो?
छोरीहरू सानो छ, छैन, सानो छ, छोरी एउटा छोरा एउटा, सानो सानो छ।
ए हजुरको श्रीमान? छोरीहरू सानो हुनुहुन्छ? कतिजना हुनुहुन्छ छोरीहरू? हजुरले के गर्नुहुन्थ्यो?
म केही नै गरेको छैन।
केही नै गर्दैन। अहिले
आफन्तहरूले अलिअलि यसो दिन्थ्यो अनि
5000 सहयोग गरेको छ, योलाई चाहिँ रासन पानी किनेर खानु होला है त दिदी।
हस्।
हस्। नमस्कार बुवा, हजुरको नाम?
नमस्कार, मैले पञ्चबार श्रेष्ठ, बुद्धनगर।
कहाँदेखि आउनुभएको? बुद्धनगरबाट। कति भयो हजुरलाई यस्तो भएको?
9 वर्ष भयो
अहिलेसम्म डायलाइसिसै गर्दै हुनुहुन्छ?
गर्दैछु।
किडनी फेर्नु भएन?
छैन समस्याहरू भएर
किन त? ए हजुरको फिस्टुला देखाइदिनु त। यो धेरै वर्ष भएर हो, 9 वर्ष भन्नुभयो है।
हो। 9
के भन्न चाहनुहुन्छ यस्तो भएको रहेछ।
अर्का घरमा भाँडा माझेर उहाँलाई उपचार गरेर घरबाट जग्गा जमिन पनि केही छैन होइन। यसो आफन्तलाई अलिअलि दिएर रात पनि हामीले कहीँ पनि पाएन होइन। त्यही भएर यहाँ हाम्रो एउटा चिनेको दाइ थियो, उहाँले नाम लेख्दा भयो, यहाँ जानुहोस् भन्नुभयो अनि आएको।
हजुरको छोराछोरी?
छोराछोरी चाडा।
9 वर्षदेखि डायलाइसिस गर्दै हुनुहुँदो रहेछ उहाँहरूले र कति गाह्रो भयो होला र कति यो 10,000 लगाएर डायलाइसिसहरू उपचारहरू गर्दै गर्नु होला।
हस्।
नमस्कार भाइ, हजुरको नाम?
नमस्ते हजुर। मेरो नाम गोपाल थापा मगर हो।
गोपाल थापा मगर।
हजुर।
हजुरको समस्या हजुरको लागि कि कसको लागि आउनु?
मेरो बच्चाको लागि हो।
हजुरको बच्चाको लागि?
हजुर, हस्पिटलदेखि यो पठाएछ, टिचिङ हस्पिटलमा हो।
खै त बच्चा कुन हस्पिटलमा? के भएको हजुरको बच्चालाई चाहिँ?
त्यो टाउकोमा पानी जमेको भन्नुभएको के अरे। हजुर।
अनि के गर्नुपर्छ अरे त त्यसको लागि?
पाइप हाल्नुपर्छ भन्नुभएको के अरे।
अनि उपचार गर्दै हुनुहुन्छ।
हजुर।
कति भयो बिरामी हुनुभएको?
23 दिन भयो।
कहाँ हो हजुरको गाउँघर?
सिन्धुली 3 पाटन गाउँपालिका।
बिरामी भएपछि चाहिँ बच्चाले लिएर आउनुभएको यहाँ।
हजुर।
कति वर्ष?
3 महिनाको हो।
3 महिना भयो उपचार गर्दै हुनुहुन्छ।
हजुर। हजुर।
उहाँको बच्चा चाहिँ आइसियुमा हुनुहुन्छ अरे, अनि त्यही भएर इन्द्रेणीमा जाँदा प्रमाण लिएर जानुपर्छ भन्ने खबर पाउनुभएछ। उहाँले चाहिँ यो प्रमाण नै लिएर आउनु भएको रहेछ। आज हामीले 8,000 सहयोग गरेका छौँ, यो लगेर छोराको उपचार गर्दै गर्नु होला, बोलाउँछौँ है त।
गाह्रोको बेला सहयोग गरिदिनु भयो, त्यसको लागि thank you भन्न चाहन्छु।
नमस्कार दाजु, हजुरको नाम?
नमस्कार, मेरो नाम गोविन्द दर्जी।
हजुर कहाँदेखि आउनुभएको?
म धनकुटा जिल्ला पाखरिसबाट। म यहाँ लकडाउनले फँसेको हुँ।
किन
उपचार गर्न आएको म, बसोबास यहाँ होइन मेरो। बिचमा फेरि गाडी खुल्यो, त्यतिखेर नि म गङ्गालाल हस्पिटलमै थिएँ, उपचार गरिरहेको थिएँ म।
हजुरको समस्या चाहिँ के?
औषधि खानेको समस्या छ, घर जाने मसँग भाडा छैन, 3 जनाको परिवार छौँ। महिनाको 10,700को औषधि खान्छु।
5,000 छ।
धन्यवाद।
विनिता श्रेष्ठ। ब्लड क्यान्सर हो मेरो बाबुलाई चाहिँ। आर्थिक अवस्था एकदमै कमजोर भएको हो। श्रीमान हुनुहुन्छ, बाबु नानी पनि हुनुहुन्छ।
कति भयो बाबुलाई यस्तो भएको?
9 महिना भयोमा कान्ति बालमा हो।
9 महिना। कहाँ उपचार गर्दै हुनुहुन्छ? कति खर्च लाग्ने के भनेको छ त?
बोन म्यारो ट्रान्सफर गर्न पर्यो भने चाहिँ हामीलाई धेरै नै रकम चाहिन्छ।
मलाई बाबुको अगाडि एकदम गाह्रो भइरहेछ। मलाई यति बोन म्यारो ट्रान्सफर गर्न पर्यो भने धेरै खर्च लाग्छ मेरो बाबुको लागि।
कति जति लाग्छ?
मेरो यति सानो बाबुको लागि कसैले साथ सहयोग गरिदिनु होला। मेरो कोही छैन, हामी काम गरेर खाने हो।
सहयोगहरू लिनु भएको
हामीले सबै बेचिसक्यो, अब केही छैन हामीसँग।
कति जति लाग्छ अरे?
नेपालमा गऱ्यो भने 40 लाख त्यस्तो भन्नुभयो, बाहिर लग्यो भने चाहिँ धेरै खर्च लाग्छ। सबैजनाले यो बाबुको मुख हेरेर जति पनि नेपालमा विदेशमा हुनुहुने सबैजनाले जति सक्छ मेरो बाबुको लागि सहयोग गरिदिनु होला भन्न चाहन्छु।
एकजना दिदी एकदमै धेरै धरधर्दै रुनु भएको छ। सानो बच्चा छ, त्यो बच्चालाई बोन म्यारो भएको छ। देश तथा विदेशमा जतिले यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने सम्पूर्णले जति सक्नुहुन्छ सहयोग गरेर एकदमै यो बाबुको बोन म्यारो फेर्नलाई एकदमै सबैजनाले सहयोग गरिदिनु होला भन्न चाहन्छु। बाबुको नाम के?
जीवन श्रेष्ठ, घर दोलखा जिल्ला हो। हाम्रो चाहिँ अहिले केही छैन, हामी महाराजगञ्जमा बस्छौँ।
चाहिँ कहाँ बस्नुभएको?
हेपाटाइटिस पोजिटिभ देखाएको छ, घरि चेक गर भन्छ, घरि चेक गर भन्छ। मसँग त्यति धेरै पैसा नै छैन।
सबैजनाले एकदमै सहयोग गरिदिनु होला भनेर म सबैजनालाई अनुरोध गर्न चाहन्छु। अलिकति उपचार गर्नको लागि 1-2 दिनलाई र एकदमै देश तथा विदेशमा यो कार्यक्रम हेर्दै हुनुहुन्छ र एकदमै फेरि पनि सङ्कलन र कसैले सहयोग गर्नुभयो भने हामीले फेरि पनि हजुरलाई बोलाएर फेरि सहयोग गर्नेछौँ है त दिदी।
यो।
बाट मेरो चाहिँ यो जन्मै त्यस्तै हो। अस्ति बाइकमा एक्सिडेन्ट भएको, घर जाने बेलामा हिलोमा चिप्लेर लडेको, बाइकको पाङ्राभित्र खुट्टा छिरेर अनि पाङ्रा घुमेको, मासुहरू सबै छेलाबेला भयो। हस्पिटलमा भर्ना भयो अनि त्यहाँ गएर स्टिल हालेर अनि सबै पुरै सिलाएको। 1.5 महिना जति भयो, पाकेको पाकै छ, निको भएको छैन होइन। खर्चै नै नभएको, अब दिनको दिन ड्रेसिङ गर्नुपर्छ। मेरो श्रीमान पनि ढाडको प्रब्लम छ, भारी बोकेर हिँड्न सक्नुहुन्न। मेरो छोरा पनि छ, छोराको लागि भए पनि म बाँच्न चाहन्छु। हात पनि यस्तो छ, 3 महिनासम्म डक्टरले नहिँड्नु भनेको छ। स्टिल हालेको ठाउँमा पाकेर अनि दिनकै ड्रेसिङ गर्नुपर्छ। मैले गीत पनि दुईवटा निकाल्यो, भिडियो गर्न सकेन, अडियो मात्रै दुईवटा निकालेको। अनि दसैँको गीत पनि एउटा रेकर्ड गरेको थियो। हो घात गर्यो यति मन रहेछैन, यति मन रहेछैन, आफ्नो भन्ने संसारमा कोही छैन, हामीले माया लाएको होइन र।
गाउँदा गाउँदै रुनु भएको छ उहाँ दिदी। यो हजुरको आफ्नै गीत त होइन है? हजुर कलाकार नै भन्नुभयो र सक्नुहुन्छ भने हजुरको आफ्नै गीत सुनाइदिनु न अलिकति।
हे भन्छन् घुम्न आउँछ खेल गाउँमा, खोइ कहाँबाट पुगिन्छ त्यो ठाउँमा, चखेल गाउँको ठिटो, चखेल घुम्न मन मलाई लाइरहेछ, लिन आऊ है छिटो, आऊ चखेल गाउँमा। खोइ कहाँबाट पुगिन्छ त्यो ठाउँमा, चखेल गाउँको ठिटो, चखेल घुम्न मन मलाई लाइरहेछ, लिन आऊ है छिटो, चखेल घुम्न मन मलाई लाइरहेछ, लिन आऊ है छिटो।
यो चाहिँ हजुरको आफ्नै गीत है, राम्रो स्वर रहेछ, मिठो गाउनु हुँदो रहेछ।
गीत हो।
हजुरको यो अवस्था देखेर हामीले चाहिँ आज 10,000 सहयोग गरेका छौँ। के भन्न चाहनुहुन्छ इन्द्रेणीलाई?
इन्द्रेणी टिमलाई सबैलाई धेरै धेरै धन्यवाद। जति पनि इन्द्रेणी प्रोग्राम हेरेर बस्नुभएको सम्पूर्णलाई अब म यस्तो अवस्था छु, मलाई सहयोग गरिदिनु। म मेरो छोराको लागि पनि बाँच्न चाहन्छु, मलाई सबैले सहयोग गरिदिनु।
हजुरको नाम? अरे
जोखे चन्द्रा। म हुम्लाबाट मेरो बुढीको उपचार गर्न आएको।
के भएको छ हजुरको बुढीलाई?
मेरो बुढीको फोक्सोमा गडबड छ।
हजुरको बुढी चाहिँ आउनु भएको छैन?
मेरो बुढी हिँड्न नसक्ने भएर अस्पतालमा भर्ती छ।
कुन अस्पतालमा हुनुहुन्छ?
सशस्त्र अस्पताल। 6वटा बच्चा छन्। बुढी नमर्ने नजाग्ने भइसक्यो, 3 महिना भइसक्यो मेरो यहाँ त बसेको। मसँग केही पनि छैन, न घर जाने भाडा छ।
बुवा यो 5,000 छ, यो चाहिँ लगेर आफ्नो श्रीमतीको उपचार गर्नुहोला, अलिकति रासन पानीहरू पनि किनेर खानुहोला।
इन्द्रेणी परिवारले धन्यवाद छ, सहयोग गर्नुभयो।
नमस्कार दिदी, हजुरको नाम?
नमस्कार। मनमाया गोले।
हजुरको समस्या? श्रीमान कहाँ हुनुहुन्छ त?
हस्पिटलमा हुनुहुन्छ नानु।
के भएको हजुरको श्रीमान?
किडनी दुइटै फेल भएको 2-3 वर्ष भयो। अहिले मुटुको नि समस्या, लिभरको नि समस्या, भर्ना गरेर आएछन्। डाक्टरले निकालेर लानु भनेर मसँग पैसा छैन, ब्लड चढाउनु पर्छ, उपचार गर्न नसके लैजा भनेर नानु।
भएको थियो। मैले हिजो यस्तो
घर सम्बन्धी सबै बेचिसक्यो, उपचार गरिसक्यो, केही छैन। बाबु एउटा छ, बाबुलाई छोडिदिएर आएको नानी। त्यहाँ अर्काको घर घरमा काम गरेर पालिरहेको थियो। अहिले लकडाउन भयो, लकडाउन भएर काम गर्न नि सकेन।
मैले चाहिँ आफूले सकेसम्म हिजो कति हुन्छ म व्यक्तिगतै गएर हिजो सहयोग गरेँ। मैले मात्रै गरेर सबै त सक्दिनँ होइन। अनि मैले इन्द्रेणीको मार्फतबाट केही सहयोग उहाँलाई हुन्छ, केही गर्न सकिन्छ भने गरिदिनु भन्ने हिसाबले मात्रै यहाँ चाहिँ मैले उहाँलाई यहाँसम्म ल्याउने काम मात्रै गरेको।
मैले
मैले चाहिँ सुताउन, उठाउन, खुवाउन, टोयलेटहरू सबै आफूले गरिदिनु पर्ने, अक्सिजन लगाएर बसिरहेको छ हस्पिटलमा।
अहिले बोल्छु, अक्सिजन लागिरहेछ नानी।
12,000 लगाएर श्रीमानको उपचार गर्दै गर्नु।
हस् नानी, धन्यवाद, सबैलाई धन्यवाद छ नि। मैले मेरो बिरामी निकालेर लानु पर्थ्यो, अब यो गरेर 1-2 दिन उपचार गर्दैन नानी। धेरै धेरै धन्यवाद।
हजुरको नाम?
मनदेवी डङ्गोल, स्वयम्भूदेखि। मेरो बुढाले अर्को ल्याएर मलाई हेरेन, खाना पनि दिँदैन, लाउनु पनि दिँदैन। म 25 वर्ष जति भयो काम गरेर खाइराखेको, अहिले काम पनि गर्न सक्दैन, आँखा एउटा देख्दैन, नसा चुटेको। अपरेसन गर्नलाई 15-20 हजार जति लाग्छ भनेको छ। छोरी एउटा छ, बिहा भइसक्यो। घरको सँगैले बत्ती दिइराखेको, घर भट्काउने भनेर अब बत्ती पनि छैन, ग्यास के पनि छैन। मसँग टुकी बालेर बसिरहेको छु अहिले।
छैन अहिले 5,000 छ।
मेरो किडनी भने दुईवटा किडनी पनि फेल छ, आँखा पनि अब पहिला त होइन, अहिले
फेल भएको छ कि फेर्नु भएको?
फेरेको छैन।
फेरेको छ। कति भयो यो मृगौला फेल भएको चाहिँ?
यो मृगौला फेलकोलाई अब डायलिसिस गरेको चाहिँ त्यस्तै भइसक्यो, एक वर्ष हुन लाग्छ।
एक वर्ष मृगौला फेर्ने तयारीमा हुनुहुन्छ?
अब त्यो त हामीले सक्ने होइन, अब यहाँ खानालाई त ढकढक छ। अब हामी दुईजना नै छ, छोरीहरू दुईजना बिहा भइसकेको। अब उहाँहरूले चाहिँ हेर्नको लागि पनि उहाँहरू पनि हामी जस्तै गरिबै छ, समस्या छ।
यो चाहिँ डायलासिस हप्तामा कतिचोटि गर्नुपर्छ?
आज पनि गरेर आएको तिनचोटि।
यो 10,000 लिएर जानु होला, डायलासिसहरू गर्दै गर्नु होला, औषधिहरू खाँदै गर्नु होला।
धेरै धेरै धन्यवाद।
हजुरको नाम?
मेरो कृष्णबहादुर विश्वकर्मा, नवलपरासी सुनौल।
अनि अहिले काठमाडौँमा चाहिँ उपचार गर्न आएको?
एक महिना जति भयो। हजुर, उपचार गर्न भित्र मासीले मासी सुकेको छ, त्यसले गर्दा खुन म हप्ता हप्तामा 3-4 पोका चढाउनु पर्छ।
हजुरलाई के भएको खास?
इन्द्रेणी कार्यक्रममा सहयोग गर्नुहुन्छ कि भन्ने सुनेको थिएँ, त्यस कारणले म 8 महिना होला।
कति भयो यस्तो रोग लागेको?
हजुर।
उहाँ चाहिँ हजुर श्रीमती।
म श्रीमती। हजुर।
कस्तो छ त श्रीमानको अवस्था चाहिँ?
ऊ त्यस्तो उभिन नसक्ने। अस्ति गएर डाक्टरले 4 पोका खुन माग्नु भएको, 2 दिन भयो 2 पोका खुन चढाएको, आज उभिनै नसक्ने हुनुभयो। महिनामा 4-5 चोटि चढाउनु पर्छ खुन।
कुन हस्पिटलमा उपचार गर्नुहुन्छ?
नयाँ बानेश्वर सिभिलमा।
अहिले चाहिँ यतै बसेर उपचार गर्नु।
उपचार त भएको छैन, पैसा दिन नसकेर त्यही खुन चढाउने काम मात्रै भइरहेछ। बच्चाहरू सानसानै छन्, घरमा कोही छैन पाएको मान्छे। अनि एउटा बुढी सासू हुनुहुन्छ, उहाँले केही गर्न सक्नुहुन्न, उहाँको भरमा छोडेर हिँडेछ। आएको पनि अहिले 1 महिना भइसक्यो।
हजुरको समस्या देखेर अहिलेलाई चाहिँ हामीले 7,000 सहयोग गरेका छौँ।
इन्द्रेणी।
इन्द्रेणीलाई धन्यवाद। डाक्टरले 10-12 लाख लाग्छ यो बिमार सन्चो गराउनु भनेछ, त्यत्रो पैसा मसित छैन। बुढो बचाउन मन छ तर मसित पैसा छैन। बच्चाहरू सानो सानै छन्, साथ दिने कोही छैनन्।
र हजुरको यो एकदमै समस्या रहेछ, त्यही भएर हामीले यो 3000 10,000 सहयोग गरेका छौँ। नमस्कार बुवा, हजुरको नाम,
नमस्कार, शिवराम थापा मगर हजुर।
कहाँदेखि आउनुभएको,
म उर्लाबारी मोरङ 6बाट आएको।
हजुरलाई के भएको छ?
मेरो मुटुमा घाउ 1.5 वर्ष भयो, औषधि खाइरहेको छु, अपरेसन गर्नुपर्छ भन्छ, 1.5 लाख रुपियाँ चाहिन्छ भन्छ, 50-60 हजार दबाई खाइसकेँ मैले। यो सम्बन्धी रोग हो, तपाईँको अपरेसन गर्नुपर्छ, तपाईँलाई हामी अलि सहयोग गरौँला, तपाईँले आधी पैसा निकाल्नु भन्नुहुन्छ। होइन, आधी पैसा म निकाल्न मेरो कोही पनि छैन, एक्लै छु होइन, जे पाए त्यही खानु हुँदैन, दबाई तपाईँको 150-200 खानुपर्छ दिनको, धेरै कठिनाइ परेको छ है। अनि त्यस कारण एकदम मुस्किल परेको छ। यो मुटुमा यो दुख्छ तपाईँको घाउ है, उभिने हुँदैन।
अहिले चाहिँ यहाँ कोसँग आउनु?
एउटा साथीले ल्याएको, एक्लै छु, मेरो बुढी अर्कासँग गइसक्यो।
हजुरलाई हामीले 5000 सहयोग गरेका छौँ, यो लगेर उपचार गर्नु होला। पछि नमस्कार आमा,
हजुर नमस्कार म्याम, वन्दना खतिवडा हो। हजुर बोल्नु हुँदैन, मेरो मुखमा क्यान्सर भएको यतापट्टि होइन, अनि यहाँबाट काटेर यहाँबाट चिरेर यहाँको मासु यहाँ हालेको, फेरि अहिले यहाँ काट्नुपर्ने भयो। बोल्नु हुने एक वर्ष भयो कुरा अस्पतालमा बसेँ कि मेरो पैसा सकियो। अहिले अलिअलि सहयोग गरिदिनु भएको छ सरहरूले। यो महिनाभरि अपरेसन नगरे अपरेसन हुँदैन भन्नुभएको छ।
गर्न कति लाग्छ
50,000 लाग्छ अरे।
अस्पतालमा उपचार गरेर?
क्यान्सर अस्पताल भक्तपुर, उहीँ बसेकी छु कुरा घरमै, कोही छैनन्,
अनि हजुरको घर परिवार छोराछोरी श्रीमान
कोही छैनन्, एकदम एकल टाइमै। त्यो बाँच्न त इच्छा छ, बुढी पनि भएँ, केही छैन उपाय, आफूले कमाई पुरानो बानेश्वरमै पिजीमा बच्चा खुवाउने सुताउने गर्थेँ। अनि बिमारी भएर अनि गएको एक वर्ष भयो, उहीँ कुरा अस्पतालमा बसिरहेको छु।
गाह्रो रहेछ अवस्था, यो 6000 लगेर उपचार गर्दै गर्नु होला।
हवस् हजुर, सकेसम्म अपरेसन गरेर अलि भए बाँच्न पाए मलाई हुन्छ भन्ने छ।
मानबहादुर कार्की।
हजुर चाहिँ कसको लागि आउनुभयो यहाँ?
म चाहिँ लक्ष्मी कार्कीको लागि हो। मेरो घर चाहिँ धुलिखेल हो।
हजुर लक्ष्मी भनेको को पर्छ?
उहाँको घर चाहिँ रामेछाप हो। मेरो बहिनी पर्छन्। श्रीमानले पनि उहाँलाई छोडेर गएको 4-5 वर्ष भएको। उहाँको पहिला पनि ढाड भाँचेको रहेछ रुखबाट आजभन्दा 12 वर्ष अगाडि। 3 महिनादेखि चाहिँ उहाँ थला परेर बस्नुभएको रहेछ। मैले पनि बनेपामा उहाँलाई भेटेको 1-1.5 हप्ता मात्र अगाडि हो। मैले धुलिखेलबाट त्यो एउटा मैले युट्युबमा हेर्दाखेरि उहाँको चाहिँ बिजोग देखेर रुइराखेको देखेर अनि म आफू पनि गएँ। गएपछि अब मेरो चेली पर्ने रहेछ नि साइनोले, उहाँको घर चाहिँ रामेछाप रहेछ, मेरो घर चाहिँ धुलिखेल हो। अनि त्यस कारणले मैले नि सकेको सहयोग गरेँ। त्यसपछि आज चाहिँ दाइ मलाई चाहिँ इन्द्रेणी कार्यक्रमबाट चाहिँ मलाई केही सहयोग गर्छु भनेको छ। मेरो गइदिने मान्छे कोही भएन, भान्जी पनि यहाँ मलाई कुर्नुपर्छ, हामी क्वारेन्टाइनमा छौँ, मेरो ढाड भाँचेको छ भनेर फोन गरेँ। त्यसो भने हुन्छ नि त, फोन नम्बर देऊ भनेर मैले फोन नम्बर लिएर उहाँको केही प्रमाण लिएर पठाइदिनु भन्नुभएको रहेछ यहाँबाट इन्द्रेणी कार्यक्रमबाट। अनि मैले प्रमाणहरू ल्याएर अब हजुरहरूले दिएको सहयोग उहाँको सम्मान पुर्याइदिने काम हो। तपाईँ स्प्यान हस्पिटल भैँसीपाटीमा ल्याएर राखेको छ। पहिला गाउँमै रुखबाट खुट्टा यो ढाड भाँचेको रहेछ। अनि माइतीहरूको जग्गा बेचेर बुवाले उसलाई उपचार गरेपछि उहाँको दाजुभाइ बुवाहरू सबै नै रिसाएको। उहाँको श्रीमान पनि अहिलेभन्दा 5 वर्ष अगाडि चाहिँ अर्को श्रीमती ल्याएर यहाँ भएको भन्ने कुरा कहीँ के थाहा छैन। अनि उहाँको चाहिँ अब अहिले यो ढाड फेरि चल्दैन। दुईवटा बच्चा छन्, एउटा छोरी छ, छोरी 10मा पढ्दैछ, छोरो 8मा पढ्दैछ। अनि बच्चा पनि खाने छैन भने त्यो बच्चाहरूले पनि जाउलो खाइराखेको देखेँ। अनि त्यो जाउलो खाइराखेको देखेर मैले पनि आफूले केही धेर थोर सहयोग गरेँ। अनि त्यसपछि यताउता हारगुहार गरेँ। तर उहाँको चाहिँ भावना के छ भने त्यो दुईवटा बच्चालाई पढाउनु पाएदेखि
धेरै धेरै धन्यवाद, किनकि यस्तो बिरामी मान्छेलाई आउन नसकेको अवस्था पनि हजुरले प्रमाण लिएर यहाँ आएर सहयोग गर्न आउनु भएको छ।
हजुर
उहाँको लागि यो 6000 लिएर दिनु होला र यसले।
हवस्, धन्यवाद।
नमस्कार दिदी, हजुरको नाम, कहाँदेखि आउनुभएको?
नमस्कार, बिन्दा कुमारी श्री, भैँसीपाटीदेखि आएको, घर जाजरकोट सर।
समस्या चाहिँ के हो दिदी?
सुरुमा छोरीको मुटुमा 5वटा प्वाल भएर जन्मियो। पाटन हस्पिटलमा लिए अनि त्यहाँ बचाउन सकिँदैन, भेन्टिलेटरमा राख्नुपर्छ भनेर डाक्टरहरूले भनेपछि एक महिनासम्म राख्यो। एक हप्तासम्म किडनी छैन भनेर किडनीकै औषधि गर्यो। त्यसपछि आँखा केही चलेको थिएन। 1.5 महिनासम्म हस्पिटलमा राखेपछि अनि 5 लाखको बिल आयो। अनि हामीले गाउँको सबै घर खेती सबै बेचेर अनि यसको उपचार गर्यो।
उपचार भयो त?
5 वर्ष भएपछि अपरेसन गर्नुपर्छ, 5 वर्षसम्म औषधि खुवाइराख्नुहोस् भन्यो है। अनि एक महिना भेन्टिलेटरमा राख्यो। अनि त्यसपछि 5 वर्षसम्म हामीले औषधि खुवाइराख्यो। फागुनमा चेक गर्दाखेरि अझै मुटुमा 2वटा प्वाल छ, 3वटा पुरा भयो कि अपरेसन गर्नुपर्छ अनि भनेर भन्यो। अब अपरेसन गर्नलाई पनि हाम्रो अब सम्भावना पनि भएन। अहिले औषधि मात्रै खाइरहेछ। पोहोर मुक्सिरदेखि उसको बाबा चाहिँ मानसिक बिरामी भयो, सुधार गृहमा राख्नलाई पनि पैसा भएन। अनि त्यत्तिकै छाडा भयो। छाडा भएपछि रोडमा पुलिसले भेटाउने पिट्ने पिटाउने पिट्ने मात्रै गर्यो। अनि त्यस्तो गर्दा गर्दै जुन अब के सबैसँगै मरौँ भन्ने हात हतियार चलाउने आएपछि कोठामा, नत्र अब गाउँघर सबैले पुलिसले तर्साएपछि भाग्ने त्यस्तो मात्रै भयो। त्यस्तो हुँदा हुँदा मुक्सिरदेखि अहिले अब अहिलेसम्म कोठामा आएको छैन। अनि त्यो भएर अब मैले अब सबभन्दा अब यहाँ व्यथा पुग्न पाएँ। अब यहाँ आएर यो मिडिया मार्फत है मेरो अवस्था जो सबैले अब सेयर सब्सक्राइब गरिदिनु होला। अब पीडा बुझ्ने दुःखीको घाउमा होइन चर्के मलम लाउने भने एउटा इन्द्रेणी मात्रै अहिलेसम्म देखाएको छु मैले होइन। सबैले चाहिँ मेरो जिन्दगीको राहत गरिदिनु होला भन्छ।
दिदी, यो 7000 लिएर नानीको उपचार गर्नु होला, आफ्नो लागि खानु होला है।
समात छोरी समात।
समातेर ल्याउनु जानु ल, नरुनुहोस् होला है त दिदी।
हुन्छ, धन्यवाद।
नमस्कार दाजु।
नमस्ते, म मोहन सिंह ऐर। मैले चाहिँ बैतडी जिल्ला सिगास गाउँपालिका वार्ड नम्बर 8 बस्ने पारस बोहरा यतिखेर कान्ति बाल हस्पिटलको बेड नम्बर 173मा मृत्यु र जीवनसँग लडिरहेका छन्। उहाँलाई क्यान्सर भएको छ, स्टोमक क्यान्सर अनि ब्रेन क्यान्सर, अरू बोन म्यारो थुप्रै क्यान्सरहरूले उहाँलाई समातिसकेको छ। उहाँलाई बचाउन त सकिँदैन, तर पनि औषधि उपचारको लागि पनि पैसा नभएको कारणले गर्दाखेरि विशेष गरी कृष्ण कणेल दाईलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। उहाँले दुःखी र पीडितहरूको केही घाउहरूमा मलम लगाउने काम गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। देश विदेशबाट हेरिरहनुभएका www.indreni.com हेरेर बसिरहनुभएका र इन्द्रेणी कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूले प्रत्यक्ष रूपमा गएर सहयोग पनि गर्न सक्नुहुनेछ भने उहाँको खाता ग्लोबल आइएमई ब्याङ्कको खाता नम्बर 08070100014928 मा प्रत्यक्ष रूपमा सहयोग गर्न सक्नुहुनेछ भने मलाई फोन गरेर तपाईँले 9851136736 मा फोन गरेर प्रत्यक्ष रूपमा मलाई भेट्न पनि सक्नुहुनेछ र पारस बोहरालाई पनि कान्ति बाल हस्पिटलको बेड नम्बर 173मा गएर प्रत्यक्ष रूपमा सहयोग गर्न सक्नुहुनेछ।
देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूले चाहिँ सहयोग गरेर साथ दिनुहोला भन्न चाहन्छु। बिरामीलाई अलिकति भए पनि थपेर कति दिन बाँच्नुहुन्छ, जति दिन बाँचे पनि अब उपचार त गर्नै पर्यो, त्यसको लागि चाहिँ हजुरहरूले यो पनि लगेर थपथाप गरेर सहयोग गर्नुहोला है त दाजु।
ए हस्, धेरै धेरै धन्यवाद। यो रकम म चाँडै पारसलाई हस्तान्तरण गर्नेछु।
हस्
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धन्यवाद।
Thank you very much.
नमस्कार दिदी, हजुरको नाम?
मेरो नमस्कार, सावित्री कार्की।
सावित्री गाई। कहाँदेखि आउनुभएको?
हजुर, म थलीदेखि,
हजुरको समस्या चाहिँ के भयो?
मेरो घर सिन्दुपाल्चोक होइन, मेलम्ची ज्यामिरे नगरपालिका 13। अनि मेरो चाहिँ बच्चा 6वटा छ अनि एउटा बच्चा चाहिँ अपाङ्ग छ। मैले अपरेसन गर्न सकेन, त्यत्तिकै गेडी खुस्केर घरमा त्यसैकै बसिराखेको छ। अनि स्कुल जान ओर्न पनि मैले उसमा हालेर गुडाएर लानुपर्छ, त्यस्तो स्थिति छ। अनि त्यो बच्चा चाहिँ एउटा चाहिँ पाल्न नसकेर मैले फुपूको घरमा लगेर पठाएको छु। अनि त्यो 6वटालाई चाहिँ मैले बिहान बेलुका हजुर अँ हजुर अँ
घरमा आर्थिक अवस्था अलिक कमजोर भएर अहिले खान, अहिले चाहिँ यो लकडाउनको समय भएर अलिक खानालाई चाहिँ अभाव भयो।
हजुर अँ हजुर हजुर अँ 6वटा माइली अपाङ्ग छ,
एउटा चाहिँ अपाङ्ग, छवटा बच्चामा चाहिँ एउटा अपाङ्ग। बच्चाहरू सानो सानो ठुल्ठुला भइसक्यो, काम गर्न सक्छन्?
सानो सानो छन्, पढ्दैछन्।
हजुरले चाहिँ के गर्नुहुन्छ त?
म चाहिँ यस्तै ज्यामी काम भारी बोकेर बच्चा पालिराखेको थियो।
हजुरको श्रीमान
श्रीमान चाहिँ अनि यस्तो छाडे रोग जस्तो बेला बेलामा ढल्ने, कमाउन नसक्ने रोगी हुनुहुन्छ।
घरमै हजुरले नै कमाएर पाल्नुहुन्थ्यो, लकडाउनले गर्दा अहिले काम पनि पाउनु भएन है,
हजुर अँ हजुर अँ त्यसरी पालिराखेको छु। हजुर हजुर अनि बिहान बेलुकाको छाक टार्न मुस्किल पर्यो। अब त्यो बिरामी छोरी छ, त्यसलाई यसो सहयोग भयो भने यसो मैले गेडी खुस्केको न अपरेसन गर्न सक्छु कि।
समस्या रहेछ, त्यसकारण हामीले 5000 सहयोग गरेका छौँ।
हजुर हस्, हजुरलाई धन्यवाद।
नमस्कार दिदी, हजुरको नाम?
नमस्ते, लक्ष्मीपाल। हजुर, म सूर्यबिनाबाट।
कहाँदेखि आउनुभएको? हजुरको समस्या चाहिँ?
मेरो त पाठेघरको पनि हो होइन, क्यान्सर त भइहालेको त छैन होइन, तर मलाई हजुर अनि मलाई अपरेसन गर्नुपर्छ भन्नुभएको छ कि नर्भिकमा।
पाठेघरको समस्या। ल, हजुरको लागि चाहिँ 4000 छ। नमस्कार आमा, हजुरको नाम?
नमस्कार, मेरो गोमा परियार।
कहाँदेखि आउनुभएको?
म त सामाकोशी भण्डारी टोलबाट आएको।
हजुरको समस्या चाहिँ?
पहिल्यैदेखिको ज्यान पोले ज्यान पोले भन्नुहुन्थ्यो श्रीमानले। अनि अहिले लकडाउनले गर्दा कमाइ कमजोरी भएर अलिअलि बाहिरबाट आएको टेलरमा काम गर्थ्यौँ हामी, अलि टापटिप काम गर्थ्यौँ। आफ्नो बालबच्चाहरू चाहिँ अब हुर्के बढे आफ्नो आफ्नो ठाउँमा गएर बसे, हामीलाई छोडिदिए। श्रीमानलाई चाहिँ सुगर भएको छ, ग्यास पनि छैन, अब औषधि उपचार हस्पिटल जाने खर्च पनि छैन।
हजुर समस्या भयो। हजुरको लागि यो 4000 लिएर ग्यास किन्नु होला र अलिअलि उपचार गर्नु होला यस।
हस्, धन्यवाद।
नमस्कार आमा, हजुरको नाम?
नमस्कार, मेरो सरस्वती भण्डारी।
कहाँदेखि आउनुभएको?
म जाउलाखेल एकान्तकुना।
हजुरलाई के भएको?
मलाई त यो सुगर भएर अनि त्यो दबाई खाने पैसै नभएर म पहिला हजुर म पहिला व्यापार गर्थेँ है, बाटोमा पानीहरू गाडीवालाहरूलाई 5 रुपियाँमा पानी भरेर बेच्थेँ।
सुगर भएको, दबाई खाने पैसा भएन। व्यापार गर्नुहुन्थ्यो?
अनि अहिले हाल कोही पनि छैनन् कि, बुढो पनि उता झापा जानुभएको, उतै रोकिनु भयो। छोराछोरी सानसानै छन्, दबाई खाने पैसा नभएर अनि मैले यसो इन्द्रेणीलाई सम्झिएको।
औषधि खाने 3000 छ, यो लगेर औषधि किनेर खानु होला है त।
हजुर हस्।
हजुरको नाम? कहाँदेखि आउनुभएको?
विमला ओनेमली भयो। म इमडलबाट। हजुर, म त क्यान्सर पीडित 10 वर्ष भइसक्यो।
हजुरको समस्या हजुरलाई के भएको छ?
अब फेरि अपरेसन छ एउटा। किमो लगाएको 7 वर्ष भयो, कपाल यहाँ त्यही भएर भर्खर अस्ति लगाएको किमोले चाहिँ कपाल सबै झरेर भर्खर अलिअलि पल्दैछ। देश विदेशमा रहनुहुने मेरो सम्पूर्ण आफन्तजनहरूमा अब मैले सहयोग मागेको छुइनँ, अहिले मात्रै हो मागेको होइन। अनि त्यही भएर त्यही भन्न चाहेँ मैले चाहिँ। अपरेसन हुँदैछ हजुर। ल, एकदमै धेरै धेरै धन्यवाद।
नमस्कार दिदी, हजुरको नाम?
नमस्कार, मेरो शान्ता अधिकारी,
सन्ता। कहाँदेखि आउनुभएको?
नारायणथान।
नारायण। हजुरलाई चाहिँ के भयो?
मलाई चाहिँ 2 वर्ष भयो पथरी भएको होइन। म जब बिरामी भयो भनेर मेरो बुढाले थाहा पायो। मेरो दुईवटा छोरा छ होइन, एउटा 14 वर्षको, एउटा 12 वर्षको छ। अनि मेरो बुढाले चाहिँ 3टा बच्चाको आमा लिएर फरार भएर हिँडेको छ। अनि अहिलेसम्म पनि केही अत्तो पत्तो छैन। मेरो माइतीमा पनि कोही पनि छैन, एउटा आमा थियो बित्यो, बाउ एउटा छन्। अनि नारायणथान बस्दै आएको छु म। चटपटे पानीपुरी पसल गरेर खान्थेँ पहिला। अनि जब मलाई यो व्यथा लाग्यो, पथरी भयो, पित्ताको थैलीमा छ, हस्पिटल गयो भने अपरेसन गर्न यति पैसा लाग्छ।
पत्थरी भएको हो भने
अनि बेचकन गाह्रो भयो भने दबाई दिन्छ, एक हप्तालाई दबाई 865 रुपियाँ पर्छ। सबै कुरो मैले रेडी नै बनाइराखेँ, अब म बाँच्न सक्दिनँ मेरो दुई दुईवटा बच्चासँग भनेर मैले बिच पनि घोलेर आफूले पनि खाएँ, तर बच्चालाई खान दिन सकिनँ होइन। बच्चाले थाहा पाएर हस्पिटल लगेर गएछ मलाई।
लिएर जानुभयो त तपाईँ यस्तो हुँदाहुँदै, छोरा हुँदाहुँदै हजुरहरूको केही नराम्रो थियो कि?
ज्यामी काम गर्थ्यो दुवैजना एकै ठाउँमा।
हजुरलाई यस्तो समस्या रहेछ, अब हजुरको यो भिडियो हेर्दै हुनुहुन्छ, हेर्नुभयो भने हजुरको छोराहरू छँदैछन्, श्रीमती छँदैछन्, फर्किनु होला होइन, राम्रोसँग हेर्नु होला फेरि भन्न चाहन्छु। अनि यो 4000 लगेर चाहिँ औषधि किनेर खानु होला। पत्थरीको लागि धेरै पानी खानुपर्छ भन्छ, पानी चाहिँ म्याक्सिमम् अलिक धेरै खानु होला है त दिदी। ए यो 4000 लिएर जानु है। ल धन्यवाद छ हजुर।
मेरो नाम विष्णुमाया तामाङ हो। हामी साखुबाट। मुटुको समस्या र टाउको समस्या देखाइरहेछ। भिडियो एक्सरे गर्नुपर्छ भनेर डाक्टरले बोलाइरहेछ। मैले त्यो डकुमेन्टहरू चाहिँ लिएन। अनि त्यहाँ गएर कृष्ण कटेल सरलाई फोन गर्नु लाउँछु, फोन गर्नु अनि म बोल्छु भन्नुभयो त्यो सरले पनि। अनि म यहाँ तैँले अपरेसन गर्नुपर्छ, तैँले त्यत्तिकै जाँचाएर मात्रै खानुपर्छ औषधि, जुनसुकै औषधि युज गर्नु पर्दैन पाउँदैन। अनि औषधि पनि दिएन कि मलाई।
ए हजुर, भोलि बोलाएको छ होइन?
अनि फेरि भोलि बोलाउनु भएको छ हजुर। अनि घरमा पनि अब बाबु र म मात्रै छ। श्रीमान अर्को बिहे गरेर जानुभएको छ, अहिले 6 वर्ष भयो।
6 वर्ष
जब त मेरो टाउको अपरेसन यो चापेल हेल्पिङमा गऱ्यो, त्यसपछि मेरो बुढाले छोडेर जानुभयो। अहिलेसम्म म जस्तो ठाउँमा छोडेको छु त्यस्तै ठाउँमा बसेको छु, जस्तो छोडेको छु म त्यस्तै छु। मेरो बच्चा र मलाई पनि सम्झिनु भएन। मरेर जा, तैँले केही पाउँदैनस्, तैँले के गर्नु सकिन्छ भन्ने अस्ति पनि। अनि लकडाउनमा पनि अब यस्तो बुढाबुढी भएकोलाई अब नागरिकता हुनेलाई मात्रै दिने भनेर राहत पनि दिएन। अनि बाबु र म अहिलेसम्म बाँकी पसलमा बाँकी निकाल्दै खानुभएको छ। त्यो बाँकी पनि 8-9 हजार पुगिसक्यो। माग्दैछ हामीले सामान ल्याउनुपर्छ बहिनी, लकडाउन खोलिसक्यो दिनु भन्छ। अब मैले कहाँबाट ल्याएर दिनु? ग्यास पसलमा पनि लकडाउनमा त बाँकी दियो, ग्यासमा पनि 1100 बाँकी छ, त्यो पनि मागिरहेछ। अनि हिजोबाट ग्यास पनि सिद्धियो, दिएकै छैन पहिलेको ल्याउनु। अब त लकडाउन खोलिसक्यो, मैले लकडाउनमा पो तिमीलाई सहयोग गरेर हेऱ्यो भन्नुहुन्छ।
यो चाहिँ 4000 छ, यो लगेर ग्यासहरू किन्नु होला, रासनहरू किनेर औषधिहरू किनेर खानु होला है त, मिलाएर है त दिदी।
हजुर हजुर हुन्छ।
हस्, धन्यवाद छ।
मेरो सबु कुमारी रम्तेल हो न। मलाई चाहिँ ब्लड क्यान्सर भएको, टाउकोमा पनि पानी जमेको भनेको छ, अनि औषधि उपचार गर्न महँगो लाग्ने भइरहेछ, त्यही भएर हो कि एउटा टेस्ट गर्न 13,000 लाग्छ भन्नुभएको छ म्याम।
कति लाग्छ रे?
उपचारको समस्या एकदम गाह्रो परेर अनि श्रीमान हुनुहुन्छ तर ज्यामी काम गर्नुहुन्छ, पुर्याउनै एकदम गाह्रो छ कि म्याम। त्यही भएर अस्तिदेखि मैले जेठदेखि नै मैले सरहरूसँग कन्ट्याक्ट गरिरहेको थिएँ।
5000 छ होइन, यो लगेर उपचार गर्दै गर्नु होला है त दिदी।
हजुर, मेरो ब्लडको टेस्ट गर्न एकदम महँगो छ कि म्याम, 13,000 लाग्छ इन्डिया टेस्ट गर्न। धेरै धेरै धन्यवाद दिन चाहन्छु।
म सातडाबाट कोठा भाडामा लिएर बस्छु।
हजुर,
मेरो 5 जनाको परिवार छ। अब मेरो समस्या मलाई ग्यास्ट्रिक पनि छ, ग्यास्ट्रिकले पेट दुखिरहेको छ, म जे पायो त्यही काम पनि गर्न सक्दिनँ।
हजुरको समस्या चाहिँ खास के? सबैलाई हुन्छ नि बुवा,
मेरो परिवार पनि बिमारी छ, मेरो आँखा पनि कमजोर छ, हेर्नुहोस् काम गर्न पनि नसक्ने अवस्था भएको छ।
भइसक्यो। अब त
त्यही भएर
कसैले काम गर्न सक्नुहुन्न 6 जना परिवारमध्ये?
म एकजना मात्रै हो म कमाएर खुवाउने। अब म एउटा त्यो होटलमा चाहिँ सेक्युरिटी गार्ड गर्थेँ, अब त्यो होटल अब बन्द छ अहिले, अब केही पनि भएन, त्यही भएर गाह्रो भयो मलाई। अनि चुलो नै चलाउन गाह्रो भएको कारणले गर्दा इन्द्रेणी कार्यक्रम चलाउने कृष्ण कँडेलज्यूले चाहिँ यो सहयोग गर्नुहुन्छ अरे भनेर म आएको।
ए ल, हजुरको लागि चाहिँ यो 3000 छ आज।
हेर्नुहोस्।
नमस्कार आमा, हजुरको नाम?
नमस्कार, मेरो नाम अनु परियार।
अनु परियार।
हजुर।
कहाँदेखि आउनुभएको?
रामकोटदेखि।
रामकोटदेखि?
हजुर।
हजुरको समस्या चाहिँ के?
मुटुको समस्या भयो बहिनी।
मुटुको समस्या कति भयो?
हजुर, एक महिना जति भयो। अघि त कम कम भइआयो, मुटुको समस्या भयो, छाती दुख्ने, मुटु दुख्ने।
हजुरको श्रीमान कहाँ हुनु? हजुरको बच्चा यति एउटा?
हजुर। एक छोरो अर्को छ, ऊ पनि बिरामी छ कपालको।
हजुरको श्रीमान चाहिँ?
श्रीमान पनि छ, भएले के गर्ने, लाट जिउन आउँदैन, कान हुँदैन। दबाई बुढो छुट्यो, पैसा नभएर उसै लकडाउन भयो, धेरै भइगयो, झन् झन् मुटु बढिकन आयो। आन्दामा घाउ परिगयो भने दबाई छैन भन्नु के गरेर।
हजुरको लागि यो 4000 छ, यो लगेर औषधिहरू किनेर खानु है त दिदी।
हजुर
यो सामग्रीहरू यो लगेर औषधि किनेर खानुहोस् है त दिदी। हस् ल।
हजुर हजुर।
नमस्कार बहिनी, हजुरको नाम?
नमस्कार। पशुमा परियार।
कहाँदेखि आउनुभएको?
म चाहिँ रामकोटबाट आएको दिदी।
रामकोटबाट।
हजुर।
हजुरको समस्या चाहिँ के भयो?
मेरो समस्या चाहिँ आन्द्रामा घाउ परेको छ मेरो। अनि हजुर हस्पिटल गएको, डक्टरसँग भनेको 50,000 जति लाग्छ भने है।
आन्द्रामा घाउ परेको छ?
अनि त्यही भएर समस्या भयो, अलिकति खर्च हुन्छ कि भनेर आएको दिदी म।
ए ल ल, हजुरको लागि अब यो 3000 छ, यो लगेर औषधिहरू किनेर खानुहोस् है।
हस् हुन्छ, धन्यवाद दिदी।
नमस्कार दिदी, हजुरको नाम?
नमस्कार, मेरो नाम अस्मिता विक।
अस्मिता विक। हजुरको नाम?
मेरो मनोज श्रेष्ठ। हजुर।
हजुरको समस्या चाहिँ के भयो हजुरलाई?
मेरो बुढाको डायलिसिस गराएको
उहाँ र हाम्रो सँगसँगै हो। मेरो श्रीमती पनि मृगौला पीडित हो, मैले ल्याएको छैन आज।
हजुर।
उहाँको श्रीमान चाहिँ आज डेट भएको 22 दिन भएन, 22 दिन यहाँ छ डकुमेन्टहरू चाहिँ।
22 दिन भइसक्यो। यही बिरामी हुँदाहुँदै मैले उपचार खर्च गर्न नसकेको कारणले
ए मरिसक्नु भयो।
बित्नु भइसक्यो।
बितिसक्नुभयो। यसभन्दा अगाडि मैले यो कार्यक्रममा एक महिना अगाडि कल पनि गरेको थिएँ, बोलाउनु नि भएको थियो।
दुईवटा बच्चा छ उहाँको। अनि उहाँलाई थाहा छैन कि यो अफिस कहाँ हो भनेर, अनि मैले चाहिँ खोज्दै खोज्दै लिएर आएको।
मलाई थाहा नभएको कारणले म आउनु सकिनँ। त्यही बिचमा मेरो श्रीमानको डेथ भयो, आज 22 दिन भयो। अनि बच्चा 2 वर्षको छ, सानो छ, अनि छोरा 8 वर्षको, दुईवटा बच्चा हो मेरो। अहिले एकदम आर्थिक अभाव परेको हुनाले गर्दाखेरि आज यहाँसम्म आइपुगेको म पनि एकदम नाजुक अवस्था छ।
दिदीको श्रीमान चाहिँ डायलाइसिस गर्दा गर्दै मृत्यु भइसकेको रहेछ र मृत्यु भएको 22 दिन भइसकेको रहेछ र क्रिया खर्च नि ऋण खोजेर गऱ्यौँ र साना बालबच्चा छन् अनि उहाँहरूलाई नि यो लकडाउनमा खानको लागि एकदमै अभाव भयो भनेर इन्द्रेणीमा आउनु भएको छ र उहाँलाई चाहिँ यो 5000 सहयोग गरेका छौँ। यो लगेर बालबच्चालाई राम्रोसँग खान दिनु होला, आफू पनि खानु होला है त दिदी।
हस्, धन्यवाद इन्द्रेणी कार्यक्रमलाई।
नमस्कार आमा।
नमस्कार, मेरो घर ओखलढुङ्गा जिल्ला हो, च्यानम गाविस वार्ड नम्बर 8 हो।
भाइ यो खिच्नु न।
यसरी मैले डायलिसिस गरेर बसेको 6 वर्ष भयो।
अहिलेसम्म डायलाइसिस गरिरहनु भएको छ, किडनी फेर्नु भएन।
अहिलेसम्म डायलिसिस गरिरहेको छ, नसकेर नफेरेको, दिने मान्छे नै भएनन्, सक्दा पनि सकेन।
हजुरको घर परिवार कहाँ हुनुहुन्छ त?
मेरो घर परिवार ओखलढुङ्गा जिल्लामा हुनुहुन्छ।
हजुर चाहिँ अहिले यहाँ एक्लै हुनुहुन्छ?
अहिले म यो काँडाघारीमा बसिरहेको छु। चैतदेखि भाडा तिर्न सकेको छैन। अब कोठैबाट निक्लिनु तिमी सक्दैनौ भनेदेखि भनेका छन्। अनिखेर त्यो गाह्रो भएर यहाँबाट बिहान।
हजुरको लागि चाहिँ यो 10,000 छ, यो लगेर कोठा भाडा तिर्नु होला अनि डायलाइसिस गर्नु होला है।
हजुर हस्, धन्यवाद हजुर।
नमस्कार दिदी, हजुरको नाम?
नमस्कार, चन्द्रकुमार श्रेष्ठ हो, बुद्धनगरबाट।
कहाँदेखि आउनुभएको? के भयो हजुरलाई खास?
खानु अलिक समस्या छ, त्यही भएर।
छोराछोरी श्रीमान कहाँ हुनुहुन्छ?
यतै हुनुहुन्छ सबै पाँचैजना छ।
अभाव भयो त्यही भएर आउनुभयो है। ल हजुरको लागि अब खाना अभाव रहेछ, यो 3000 लगाएर यसो रासन पानी किनेर खानु होला है त दिदी है।
हुन्छ, धन्यवाद।
नमस्कार दिदी, हजुरको नाम?
नमस्ते, प्रमिला श्रेष्ठ।
कहाँदेखि आउनुभयो?
हामी बुद्धनगरबाट।
बुद्धनगरबाट।
हजुर, हामीलाई नि खाद्यान्नको अभाव हो।
हजुरलाई चाहिँ के भयो समस्या, के पर्यो? ए श्रीमानले चाहिँ ज्यामी काम गर्नु, यो 3000 लगेर रासन पानी किनेर खानु होला है त दिदी।
ज्यामी काम गर्नुहुन्छ। हुन्छ, हजुर, हस्, नमस्ते।
ए हस् नमस्ते। नमस्कार दाजु, हजुरको नाम?
नमस्ते इन्द्रेणी परिवारलाई। खडक थापा। डाक्टरले चाहिँ आशै मारिसकेको छ होइन। अब तपाईँको क्यान्सर भएको, जर्म्स ट्युमर भन्ने भएको, अनि 10वटा किमो कम्प्लिट गरेको 3 वर्षको बच्चाले, अनि रेडिएसन पनि गरेको, अपरेसन पनि गरेको।
के भएको हजुरको बच्चालाई?
अब बच्चालाई राम्रो हुँदैन, बच्चालाई घर लैजानुहोस् भन्नुभएको छ। अब अझ पनि प्रयास गरौँ भन्नुभएको छ। सँगै आयुर्वेदिक पनि खुवाइरहेको छु दिनको 1000को। अनि इसान हस्पिटलमा अब त्यसको खुट्टा पनि चलिरहेको छैन, दिशा गर्ने ठाउँमा छ है। अपरेसन गर्ने तयारी भएको छ। 1,80,000मा 90% कम्प्लिट हुन्छ, निकाल्न सक्छौँ मासु भन्ने भएको छ। अब पैसा छैन, मङ्गलबारको दिन 50,000 डिपोजिट राख्नु पहिला भनेको छ। मसँग 10 रुपियाँ पनि छैन। मेरो बच्चा जसरी पनि बचाइदिनुहोस् भन्न चाहन्छु। पहिला बच्चा पनि त्यसरी बितेको हो, यो पनि त्यस्तै भयो। अब मेरो भाग्यमै छोराछोरी छैन भने त के गर्नु, तै पनि त्यसलाई त राम्रो थियो, अहिले यस्तो भएको छ, बचाइदिनु भन्न चाहन्छु। हजुर,
हजुरको छोरी एकदमै बिरामी हुनुहुँदो रहेछ, त्यसकारण हामीले धेरै नसके पनि यो 5000 सहयोग गरेका छौँ, यो लिएर जानु होला है त, अनि उपचार गर्नु होला है त छोरीको।
हवस्, धन्यवाद छ इन्द्रेणी परिवारलाई पनि, फेरि पनि सहयोग गर्दै गर्नुहोला भन्न चाहन्छु।
हस् हुन्छ है। नमस्कार दाजु, हजुरको नाम?
नमस्ते, मेरो निर्मल स्यावा हो। मेरो चाहिँ श्रीमती र छोरो यो असारको 9 गते एक्सिडेन्ट परेर यो करङ भाँचिया छ, ढाड भाँचिया छ, खुट्टा भाँचिया छ।
केमा एक्सिडेन्ट भयो?
त्यो मोटरसाइकल एक्सिडेन्ट भएको छ। धुलीखेल हस्पिटलमा राखेको छ। एउटाको अपरेसन भयो, यो कुर्कुच्चा फुटिया छ, यो माथि गोलीगाँठा उ भएको छ, अनि लेकाड चाहिँ मोटरसाइकलले गर्दा यस्तो हड्डी छेडेर यहाँबाट भित्र छिरेको छ।
छोरा कति वर्षको हुनुहुन्थ्यो?
छोरा 17 वर्षको।
छोरा चाहिँ आइसियुमा हुनुहुन्छ।
हजुर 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 हजुर।
यो 6000 लगेर उपचार गर्दै गर्नु होला। नमस्कार दाजु, हजुरको नाम?
नमस्कार हजुर, सुरज राम हजुर,
कहाँदेखि आउनुभयो?
त्यहीँ धनुषा जिल्ला जनकपुरबाट।
जनकपुरबाट। अनि काठमाडौँमा बस्नुहुन्छ कि उतैबाट आउनुभयो?
काठमाडौँ बसेको लकडाउनमा यहाँ गाडी काठमाडौँमा ज्यामी काम गर्न आएको थियो,
के गर्न आउनुभएको त काठमाडौँ? ज्यामी काम गर्न आउनुभएको, लकडाउनले यतै भयो।
त्यही भयो।
अनि अहिले चाहिँ यहाँ चाहिँ कसले भनेर आउनुभयो? यहाँ
त्यहीँ मोबाइलमा देखेर।
कार्यक्रम हेरेर इन्द्रेणीमा फोन गरेर नाम लेखाएर आउनुभएको हो।
हजुर हजुर, गाडी भाडा पनि छैन, खाना काम पनि लागेको छैन, पुगेको छैन, खाना पिना अर्को पनि।
गाडी घर जानलाई चाहिँ गाडी भाडा पुगेन। 3000 लगेर आफ्नो रासन पानी किनेर खानु होला है त दाजु।
हस्।
हस् नमस्ते। नमस्कार आमा, हजुरको नाम?
नमस्कार, इन्दिरा थापा,
इन्दिरा थापा। कहाँदेखि आउनुभयो?
बालाजी मैपी।
हजुरको चाहिँ के समस्या?
मेरो किडनी फेल भयो।
किडनी फेल हो। कति वर्ष भयो धेरै यस्तो?
7 वर्ष।
अहिले डायलिसिस गर्दै हुनुहुन्छ? धेरै किन यस्तो ठुल्ठुलो भइसकेछ त हजुर?
भोलिको पालो। खै के भयो यो, अब ठुलो भएपछि झन् अपरेसन गर्नुपर्छ।
पहिल्यैदेखि यस्तै हो?
पछि भयो यो धेरै ठाउँमा गरेँ, अनि पछि यहाँ गरेको।
धेरै ठाउँमा गर्दा यस्तो हुँदो रहेछ है।
यहाँ घाँटीमा दुईचोटि, यहाँ अनि यहाँ अहिले। यो त अपरेसन गर्नुपर्छ भनेको छ डाक्टरहरूले।
अपरेसन गर्नुपर्छ अब। अनि हजुरलाई कसले हेर्नुहुन्छ?
भोलिको पालो।
घर परिवारले हेर्नु भएको छ नि आजसम्म त?
घर हेर्नुभएको छ। छोरा अब लकडाउनले जागिर छैन, अनि फेरि अस्ति खुट्टा फ्र्याक्चर भयो।
हजुर। ल ल, यो 10,000 लिएर डायलिसिसहरू गर्दै गर्नु होला है त आमा।
हजुर। हस् हस्।
राम्रो उपचार गर्नु होला है। नमस्कार बुवा, हजुरको नाम?
नमस्ते, मेरो तीर्थ खड्का हजुर।
कहाँदेखि आउनुभयो?
म काभ्रेदेखि।
के समस्या हजुर?
मेरो यो के अरे प्यारालाइसिस जस्तो नसाहरू जम्मै यो चल्ने नचल्ने भएर प्यारालाइसिस भएको।
प्यारालाइसिस भएको? खोइ चलिरहेछ त हजुरको त।
अहिले त चलेको छ अहिले, किनकि अहिले उपचार भइरहेछ। अनि न्युरोमा गरेँ, टिचिङमा पनि गरिरहेको छु।
कहाँ उपचार गर्दै हुनुहुन्छ त? हजुर,
अनि अहिले लकडाउनले गर्दाखेरि अभाव भएर त्यो भएर उपचार गर्दैछु।
अहिले उपचार गर्दै हुनुहुन्छ। ल, यो 3000 लिएर चाहिँ उपचार गर्नु होला है त अझै। नमस्कार आमा, हजुरको नाम?
नमस्कार, तारा परियार।
ताराबाट। कहाँदेखि आउनुभयो?
मेरो मुगुबाट आएको।
मुगुबाट? काठमाडौँ मुगुबाट आउनुभयो? के गर्न आउनुभएको काठमाडौँ?
आँखा उपचार गर्न आएको। यो खुट्टो लाटो भइरह, यो केही गरेर उपचार हुन लागेन।
उपचार गराउनु भयो त?
उपचार पासो पैसा छैनन्। कार्तिकको 2 गते बुढो बितिनु भयो। के गर्ने अब, दुईवटा कानको अपरेसन गरेर कागजपत्र यहीँ छन्, मृत्यु दर्ता ल्याए, मेरो जग्गा प्रमाणित छ, डकुमेन्ट छ।
हजुर,
यो खुट्टाको लागि यहाँ मेरो यहाँ धेरै लाग्ने भनिरहन्। यो खुट्टो जति हाने पनि थाहा पाउँदैन।
थाहा पाउँदैन।
म एकदम मलाई गाह्रो छ। कल महिला हो, बुढी मान्छे हो, दुईवटा आँखा अपरेसन गरेका छन्, छैनन्, मधै टाढा छन् छोराछोरी।
छोराछोरी छैनन्?
आफ्नो बिहे गरेर छोराछोरी आफ्नो ठाउँमा छन्, म एक्लै हो बुढी मान्छे।
ल ल आमा, ल यो 4000 लिएर औषधि उपचारहरू गर्नु होला है त आमा। ल हस्, नमस्ते। नमस्कार आमा, हजुरको नाम?
नमस्कार बाबु। मेरो बुवामा घर त रामेछाप, यहाँ अहिले पाटनबाट आएको।
कहाँदेखि आउनुभयो? हजुरको समस्या चाहिँ हजुरलाई के भयो?
ए मेरो हात यस्तो छ बाबु, अनि मेरो श्रीमान खस्नु भएको, मेरो छोरा नि अस्ति खसेको, कोही पनि छैन अहिले मेरो, एक्लै।
एक्लै हुनुहुन्छ अहिले? आमा श्रीमान पनि बित्नुभयो।
अनि तिनवटा टुरा बच्चा पालेको छु, कान्छो छोराको एउटा, एउटा देउरको एउटा चाहिँ मेरै नाति बुहारी अस्ति वैशाखमा बित्यो, उसको एउटा टुरो छ, अनि मेरो देवरको छोरा, मेरो त कोही पनि छैन नानी। अनि पछि यस्ता भयो,
पछि थाहा पाउँदा यस्तो भएर रहेछ होइन त?
चल्दै नचल्ने थियो, अनि सबैलाई यसो सहयोग गरेर यत्तिको भयो।
चल्न नचल्ने भएको।
अब अपरेसन गर्न 1 लाख लाग्छ अरे, मसँग छैन, कसले दिने नानी, कोही छैन।
अहिले चाहिँ क्रिस्चियनले अनि आफूले यस्तो नसक्ने भएपछि बच्चाहरू लिएर किन राख्नु भएको त?
अनि आमा नि सानो, अनि मेरो कान्छो छोरा बितेको, अनि उसको बुढी पहिला गइहाली, कहाँ लैजाउँ त म।
उहाँहरू कत्रा हुन्छन्, सानसानो छन्?
अनि जेठी बुहारी पनि अस्ति बितेको, वैशाखमा बितेको 12 गते, अनि त्यो बच्चा पनि त राख्नु पऱ्यो नि।
ल ल आमा, ल हजुरलाई गाह्रै रहेछ, यो 5000 लिएर रासनहरू किनेर खानु होला है त आमा।
औषधि खा।
औषधि। नमस्कार दिदी, हजुरको नाम?
नमस्कार, कमला साई।
कमला साई। कहाँदेखि आउनुभयो?
म लैनचौरबाट हो। पहिला दाईहरू कहाँ बसिराखेको, भाउजू पनि बित्यो, दाई पनि बित्यो। अनि भराबारीहरू निकालेको साउनको 8 गते 1 वर्ष भयो। भराबारीहरूले हिर्काएर निकालेको मलाई।
भदै बुहारीले हिर्काएर निकाल्नु भयो।
साथी कहाँ बस्दैछ ग्यास।
ए, अनि के काम गर्नुहुन्छ त अहिले?
अस्ति त म घरकै काम गरिराखेको ठुलो भराङ्गमा 3-4 महिना गरेँ। अनि उहाँबाट म तिनीहरू गाउँ गयो अनि म निस्केर आएको। अहिले त साथीहरू कहाँ बसिराखेको छ।
ए त्यस्तो केही छैन, अहिले साथीहरूकोमा बस्नु भएको छ, भराहरूले निकाले घरबाट, त्यही भनेर आउनु भएको यहाँ।
हजुर हजुर
ए ल, हजुरलाई त्यस्तो धेरै समस्या त रहेनछ, घरबाट निकाल्नु भएको रहेछ, साथीकोमा बसिरहनु भएको रहेछ।
हजुर, भात खानलाई पनि त।
अब यो 4000 लगेर अब रासनहरू किनेर साथीसँग मिलेर खानु होला है त दिदी।
हस् हस्, नमस्ते।
दर्शकबिनहरू, आज हामीले यो बबर महल स्थित रातो भाले अगाडि आउनुभएका विभिन्न दुखीहरूलाई चाहिँ राहत वितरण गऱ्यौँ। जति सक्छौँ 5-10 हजार मिलाएर सबैलाई सक्दो सहयोग गरेका छौँ। र देश तथा विदेशमा रहेर यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने हजुरहरूले दुखीहरूको अवस्था अनुसार जति सक्नुहुन्छ सबैले 1-2 रुपियाँ भए पनि सहयोग गरेर साथ दिनुहोला भन्दै आजको यस कार्यक्रमबाट हामी सम्पूर्ण युनिट बिदा हुन चाहन्छौँ। नमस्कार।